जय श्री कृष्ण। नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी सन् 2022 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। सन् 2021मा यहाँका विभिन्न कामहरू अधुरै रहन सक्छन् र विश्वव्यापी महामारीले पनि तपाईँको काम कारवाहीमा असर गर्यो होला र कतिपय व्यक्तिले ग्रहको अवस्था अनुसार राम्रो सफलता पनि प्राप्त गर्नुभयो होला। सन् 2021मा जे भए पनि अबको सन् 2022 आउनै लागेको छ र यो सन् 2022मा तपाईँलाई ग्रह गोचरले के भन्छ, तपाईँको परिश्रम, तपाईँको मेहनतको कति कदर हुन्छ र कुन क्षेत्रमा तपाईँले अझ बढी राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण मेषदेखि मिनसम्मको राशिफल लिएर हामी उपस्थित भएका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारी र राशिफलहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nepaljyotish.com, जहाँ तपाईँले दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू, उपयोगी जानकारीहरू हेर्न सक्नुहुनेछ। यो राशिफलमा हामी तपाईँको सन् 2022मा कस्ता क्षेत्रमा सकारात्मक परिवर्तन आउनेछ अथवा कमजोर पक्ष देखिनेछ त्यसको हामी चिरफार गर्नेछौँ। विभिन्न काम कारवाहीमा कतिको साथ सहयोग प्राप्त हुनेछ, आफ्ना आफन्तबाट कतिको साथ सहयोग प्राप्त हुनेछ त्यो बारेमा पनि हामी जानकारी प्राप्त गर्नेछौँ। तपाईँले कुन क्षेत्रमा कस्ता चुनौतीहरू सामना गर्नुपर्छ सन् 2022मा त्यसको बारेमा पनि तपाईँलाई राशि अनुसार जानकारी प्राप्त हुनेछ। तपाईँको प्रेम सम्बन्ध कस्तो रहनेछ, त्यस्तै गरी विद्यार्थीहरूका लागि सन् 2022 कस्तो रहनेछ, बौद्धिक क्षेत्रमा कस्तो प्रभाव रहनेछ यसबारे पनि जानकारी प्राप्त हुनेछ। त्यसै गरी वैवाहिक सम्बन्ध, प्रेम तथा पारिवारिक सम्बन्धको बारेमा पनि उतार चढाव अथवा राम्रोपना कस्तो देखिन्छ यसको बारेमा पनि जानकारी प्राप्त हुनेछ। तपाईँको व्यक्तिगत स्वास्थ्य र परिवारको स्वास्थ्यमा कस्तो अवस्था रहनेछ सन् 2022मा यसबारे पनि जानकारी प्राप्त हुनेछ। नोकरी तथा पेसामा कतिको सफलता प्राप्त हुनेछ, व्यापार व्यवसायमा कतिको बढावा हुनेछ र तपाईँले गर्नुपर्ने मुख्य सङ्घर्ष कुन क्षेत्रमा देखिनेछ लगायतका महत्त्वपूर्ण बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यो वर्ष सन् 2022लाई अझ बढी कसरी फलदायी बनाउन सकिन्छ, कुन उपाय गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि यहाँले उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कृपया यो भिडियो पुरै हेर्नुहोला र तपाईँ आफ्नो र आफ्नो परिवारको राशिफल तपाईँले हेर्न सक्नुहुनेछ। सन् 2022लाई हेर्ने हो भने कन्या लग्नको उदय हुनेछ वर्षको प्रारम्भमा, यो वर्ष सन् 2022मा। त्यस्तै गरी हस्ता नक्षत्रको पहिलो चरण रहन्छ र चन्द्रमाको स्थिति ज्येष्ठा नक्षत्रको पहिलो चरणमा रहनेछ। लग्नेश बुध पञ्चम भावमा र शनिको साथमा रहनेछन् सुरुवातका समयमा। विशेष गरी पञ्चम भावमा जुन बुधको प्रभावले पक्कै पनि बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा जुन शनिको पनि सम्बन्ध रहेको छ, बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा अझ बढी राम्रा नयाँ नयाँ आविष्कारहरू अथवा बौद्धिकता बढ्ने खालका कामहरू, नयाँ नयाँ ज्ञान आर्जनहरू पक्कै पनि यो वर्ष निकै महत्त्वपूर्ण हुने देखिन्छ। यसको विशेष गरी विद्यार्थीहरूलाई पनि, राम्रा विद्यार्थीहरूलाई निकै राम्रो प्रभाव पर्ने देखिन्छ। नाम कमाउने र दाम पनि कमाउन सक्ने योगहरू विद्यार्थीलाई देखिएको छ। हजुर, विश्वभरि महामारी रहेको कोभिड-19 को प्रभाव पनि बिस्तारै कमजोर हुँदै जानेछ र स्वास्थ्य अवस्था मान्छेको सामान्य हुँदै जान थाल्नेछ। हजुर, अब यो रहेको थियो वार्षिक अवस्थाको बारेमा सामान्य जानकारी। अब लागौँ हाम्रो मेषदेखि मिनसम्मको सन् 2022 को राशिफल। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि सन् 2022 राम्रो रहने देखिन्छ। विशेष गरी सन् 2022मा तपाईँलाई नयाँ ऊर्जा, नयाँ उत्साह र विभिन्न कामको मिश्रित अनुभव तपाईँलाई प्राप्त हुनेछ। सन् 2022मा जुन आरम्भमा हेर्ने हो भने कन्या लग्न र वृश्चिक राशिको उदय रहनेछ र यसले मेष राशिका लागि हेर्दाखेरि आठौँ भावको अवस्था देखिन्छ। यसले गर्दाखेरि के अचानक लाभको कुराहरू अथवा अचानक हानि हुन सक्ने सम्भावना हुन्छ र सोचे नसकेको क्षेत्रबाट पनि कहिलेकाहीँ आम्दानी हुन सक्ने र सोचे नसकेको क्षेत्रमा कहिलेकाहीँ आम्दानी गुम्ने खालको अवस्था पनि यसले तपाईँलाई बनाउन सक्छ। सोच विचार गरेर काम गर्नुहोला। यो वर्ष केही रचनात्मक कामहरू, केही इनोभेटिभ कामहरू गर्ने खालको योग पनि तपाईँको देखिन्छ। तपाईँको व्यक्तिगत स्वास्थ्य पनि सकारात्मक नै रहन देखिन्छ र पारिवारिक सम्बन्ध पनि तपाईँको तुलनात्मक रूपमा सकारात्मक रहन देखिन्छ। अब लागौँ समग्र पक्षहरूको बारेमा। मेष राशिको लागि सर्वप्रथम रहेको छ आर्थिक अवस्था। सन् 2022मा मेष राशिको आर्थिक अवस्था कस्तो रहने? सन् 2022मा हेर्ने हो भने धन तथा कुटुम्ब भावका स्वामी शुक्र जुन हेर्ने हो भने 9, 10औँ र 11औँ र 12औँ घरमा बस्नेछन्।
र विशेष गरी यो गोचरले पक्कै पनि धनका कारण घर परिवारमा सुख शान्ति बढ्नेछ अथवा आर्थिक कारणले घर परिवारलाई पनि सहयोग गर्न सकिने वातावरण बन्नेछ। तपाईँको परिश्रम अनुसार तपाईँको मेहनत कदर हुने र तपाईँको मेहनत अनुसार धन लाभ हुने वर्ष रहनेछ। यो वर्ष हेर्ने हो भने विशेष गरी मे महिना र जुन महिनामा अलिकति भौतिक सुख सुविधाका लागि कुनै सवारी साधन अथवा विलासिताका सामान किन्ने योग बन्ने देखिन्छ। त्यस्तै गरी घर परिवारका लागि पनि मे र जुन महिनामा अलिकति बढी खर्च गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी जुलाईदेखि अक्टोबरसम्म निकै आम्दानी बढ्ने अथवा बचत हुने र खर्चभन्दा आम्दानी बढी भएर यहाँको ब्याङ्क ब्यालेन्सहरू बढ्ने देखिन्छ। जुलाईदेखि अक्टोबरसम्मको समय राम्रो रहनेछ। अक्टोबर 1 देखि 20 सम्म भने अलिकति समय कमजोर देखिन्छ। यो समयमा तपाईँले अलिकति आर्थिक कुरामा लस हुन सक्ने, आर्थिक कुरामा केही घाटा लाग्न सक्ने अवस्था देखिन्छ। तर अन्य समय भने सकारात्मक रहनेछ। त्यस्तै गरी नोभेम्बर र डिसेम्बर महिना पनि धन सञ्चित हुने र निकै राम्रो फाइदा हुने खालको योगहरू देखिन्छ, जसले गर्दा समग्रमा हेर्ने हो भने मेष राशिको यो नोकरी तथा पेसा, नोकरी सम्बन्धी हेर्दाखेरि जागिर गर्नेहरूका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। विशेष गरी जुन नोकरी क्षेत्रका जुन कर्म भावका जुन स्वामी ग्रह शनि हुन्, वर्षको सुरुवातमा हेर्ने हो भने जुन महिनासम्म आफ्नै घरमा बस्नेछन्, जसले गर्दा तपाईँको परिश्रमले अरू मान्छेसहित प्रभावित हुने खालको योगहरू बन्नेछ। केही पदोन्नति हुने अथवा केही आफू चाहेको ठाउँमा सर हुने खालको योग पनि बन्नेछ। विशेष गरी यो समयमा हेर्ने हो भने मेसिनरी सामान कारोबार गर्ने, मेन पावर सम्बन्धी कामहरू गर्ने, त्यस्तै गरेर छाता तेल सम्बन्धी कामहरू गर्ने व्यक्तिहरूका लागि निकै राम्रो फाइदाजनक हुने खालको योग देखिन्छ। यदि तपाईँ नयाँ नोकरीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँले नोकरी यो वर्ष प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी खेलकुद तथा सिनेमासँग सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि राम्रो लाभ आर्जन गर्न सक्ने देखिन्छ र प्रशासनिक क्षेत्रमा काम गर्ने जुन व्यक्तिहरू हुन्छ उहाँहरूले पनि राम्रो आम्दानी गर्न सक्नुहुनेछ र आफ्नो पेसा अथवा नोकरीलाई अझ बढी राम्रो बनाउन सक्नुहुने देखिन्छ। त्यस कारण समग्रमा मेष राशिका लागि नोकरी तथा पेसा पनि यो वर्ष सकारात्मक रहनेछ। प्रेम सम्बन्ध, मेष राशिका लागि प्रेम सम्बन्ध हेर्ने हो भने पञ्चम भावका स्वामी सूर्य जुन भाग्यस्थानमा रहनेछन्। समग्रमा वर्षको सुरुवातमा प्रेम सम्बन्ध तपाईँको कुनै नयाँ व्यक्तिसँग सुरुवात हुन सक्ने पनि देखिन्छ। कहिलेकाहीँ अलिकति अनावश्यक क्षेत्रमा अलिकति बढी बहस हुने, अलिकति बढी कुराहरू हुने खालको योगहरू बन्न सक्छ। यस्तो अवस्थामा संयमता यहाँ राख्नुहोला र केही तितो मिठो अनुभवहरू प्रेम सम्बन्धमा हुन सक्छ। तर पनि समग्रमा हेर्ने हो भने कुनै आफ्नो प्रेमीबाट सरप्राइज, कुनै पुरस्कार प्राप्त हुने अथवा चाहिँ कुनै गिफ्ट प्राप्त हुने खालको योगहरू पनि देखिरहेछ। र समग्रमा हेर्ने हो भने तपाईँको यो वर्ष प्रेम सम्बन्ध मिश्रित रहनेछ। यहाँले राम्रो बनाउन प्रयास गर्नुहोला। शिक्षा, मेष राशिका व्यक्तिका लागि यो वर्ष शिक्षा हेर्ने हो भने निकै राम्रो अवस्था रहनेछ। विशेष गरी शिक्षाका पञ्चम भावका स्वामी सूर्य ग्रह जुन सकारात्मक रहनु र बृहस्पति जुन शिक्षा कारक ग्रह हुन्, यो पनि 9 र 11 भावमा रहने हुनाले समग्रमा यो वर्ष तपाईँको कुनै प्रतियोगितामा अथवा परीक्षामा राम्रो अङ्क ल्याएर पास हुने खालको योग देखिन्छ। पढ्न मन लाग्नेछ र पढेको कुरा याद हुने र पढाइको क्षेत्रबाट नि यहाँले निकै राम्रो प्रगति गर्न सक्नुहुनेछ। वर्षको मध्य भागतिर हेर्ने हो भने पढाइमा केही स्लो हुन सक्ने अथवा केही बाधा व्यवधान आउन सक्ने देखिन्छ, तर वर्षको सुरुवातको अन्तिमको समय चाहिँ निकै राम्रो देखिन्छ। समग्रमा हेर्ने हो भने यो वर्ष बौद्धिक क्षेत्रमा लाग्ने अथवा विद्यार्थी वर्गका लागि निकै रचनात्मक हुने र निकै सृजनशील हुने खालको देखिन्छ। ग्रहले तपाईँलाई राम्रो साथ दिनेछ। स्वास्थ्य अवस्था, मेष राशिको लागि स्वास्थ्य अवस्था कस्तो रहन्छ? सन् 2022 मा हेर्ने हो भने समग्रमा सकारात्मकै रहन देखिन्छ। विशेष गरी तपाईँलाई यो वर्ष हेर्ने हो भने सामान्य पेट सम्बन्धी केही समस्या आउन सक्ने, त्यस्तै गरेर अलिकति केही रिसको मात्रा बढ्न सक्ने अथवा क्रोध जुन संवेगात्मक रूपमा अलिकति क्रोधहरू बढ्न सक्ने खालको योगहरू देखिन्छ मङ्गल ग्रह कारणले। अनि मनमा केही चञ्चलता हुने सक्ने खालको केही चिन्ता बढ्न सक्छ, यो सामान्य कुरा हो, तर समग्रमा ठुलो समस्या हुने छैन। जुन शुक्र भन्छौँ हामी, शुक्र नौ भावमा रहन्छन्, जसले गर्दा आफ्नो जीवनसाथी कारण अझै बढी भाग्य बढ्ने अथवा विवाह पछि पनि यहाँको निकै राम्रो अवसरहरू योगहरू आउने देखिन्छ। पारिवारिक जीवनमा सकारात्मक समय रहनेछ र यहाँको जुन दाम्पत्य सम्बन्ध पनि निकै राम्रो देखिन्छ। विशेष गरी सेप्टेम्बर र अक्टोबर महिना अलिकति थोरै अलिकति व्यक्तिगत सम्बन्धमा केही कुरामा कमी कमजोरी आउने अथवा विवाद बढ्ने खालका योगहरू देखिन्छन्। तर अन्य महिना सेप्टेम्बर र यसरी अक्टोबर महिनादेखि बाहेकका अरू महिना भने दाम्पत्य सम्बन्धका लागि सकारात्मक छन्। हजुर, यो भयो मेष राशिका लागि विभिन्न पक्षमा जानकारी राशिफल। अब मेष राशिका लागि यो वर्ष अझ बढी राम्रो बनाउन के गर्नुपर्छ भन्ने सन्दर्भमा निम्न उपायहरू यहाँले अपनाउन सक्नुहुन्छ। तपाईँले यो वर्ष सुन्दरकाण्ड जुन पाठ रहेको हुन्छ, यहाँले यो पाठ गर्नु बेला बेला यदि यहाँ सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ श्रवण गर्नु अथवा आफूले पाठ गर्नु शुभ हुनेछ। त्यसै गरेर तपाईँले यो वर्ष बेला बेला यहाँले आफ्नो अवस्थाअनुसार सखर अथवा तिल दान गर्नु राम्रो हुनेछ। त्यस्तै गरेर यो वर्ष तपाईँले कुनै नयाँ बिरुवा रोप्नु अथवा आफ्नो घरमा अथवा आफ्नो कुनै समुदायमा गएर तपाईँले बोट बिरुवाहरू सकेसम्म कति सक्नुहुन्छ बोट बिरुवा आफूले किनेर लगेर एउटा बिरुवा किनेर लगेर त्यसलाई हुर्काउने बढाउने काम गर्नु पनि तपाईँको लागि निकै राम्रो हुनेछ। तपाईँले चन्द्रकान्त मणि भन्ने जुन पत्थर रहेको हुन्छ त्यसलाई पनि विधिपूर्वक लगाउन सक्नुहुनेछ। वृष राशिका लागि सन् 2022 हेर्ने हो भने तुलनात्मक रूपमा मिश्रित रहने देखिन्छ। तपाईँले कुनै क्षेत्रमा अलिक बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने कुनै क्षेत्रमा एकदम राम्रो तरिकाले सजिलै काम बन्ने योग पनि देखिन्छ। वर्षको सुरुवातको 2-3 महिना हेर्ने हो भने अलिकति बढी सङ्घर्ष गर्नुपर्ने खालको योग देखिन्छ तपाईँले। र विशेष गरी आफ्नो व्यक्तिगत स्वास्थ्य अथवा कुनै सामान्य दुर्घटनाको सम्भावना पनि जनवरी, फेब्रुअरी, मार्च महिनामा देखिन्छन्। तपाईँ धेरै विचार पुर्याएर काम गर्नुपर्ने यात्रामा पनि निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। तर त्यसपछिका महिना भने यहाँका लागि निकै राम्रो छन्। विशेष गरी हेर्ने हो भने तपाईँको कार्यमा एकाग्रता आउने देखिन्छ। त्यही गरेर सिनेमा, कला र फेसन सम्बन्धी क्षेत्रमा काम गर्नका लागि निकै राम्रो वर्ष रहनेछ। नारीहरूका लागि पनि यो वर्ष निकै राम्रो रहने देखिन्छ। विशेष गरी सुन्दरता सम्बन्धी काम गर्ने, फेसन डिजाइन डेकोरेसन सम्बन्धी कामहरू गर्ने व्यक्तिका लागि निकै राम्रो समय रहनेछ। तर खेलकुदसँग सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने केही सङ्घर्ष गर्नुपर्ने अथवा अलिकति चित्तबुद्ध खालको अवस्था नहुन सक्छ। अब लागौँ वृष राशिका लागि सम्पूर्ण पक्षहरू, जसमा आर्थिक, पारिवारिक, शैक्षिक अवस्थाहरूबारे। वृष राशिका लागि वर्षको सुरुवातमा हेर्ने हो भने राशि स्वामी शुक्र शत्रु राशिमा बस्नेछन्, जसले गर्दा अलिकति तपाईँको आर्थिक कुरामा केही कमजोर हुन सक्ने देखिन्छ। विशेष गरी मार्च महिनाभरि यहाँको अवस्था केही कमजोर बन्न सक्नेछ, आर्थिक समस्याहरू यहाँलाई आउन सक्नेछन् र कुनै पनि रिस्की कामहरू जुन अलिकति जोखिमयुक्त कामहरू जुन छन् आर्थिक सम्बन्धी, त्यो कुरा यहाँले यो वर्षको जुन सुरुवातको महिना जनवरी, फेब्रुअरी, मार्च महिना नगर्नु राम्रो हुनेछ। त्यसपछिका समय भने फेरि यहाँका लागि राम्रो हुनेछन्। त्यसपछि मार्चदेखि अक्टोबरसम्म निकै राम्रो यहाँको रहनेछ। विशेष गरी हेर्ने हो भने कृषि सम्बन्धी, अनि त्यसै गरेर सेयर मार्केटहरू भयो, त्यसै गरी स्टेसनरी पसलहरू भयो, यस्ता शैक्षिक कुराहरूको कारोबार पनि तपाईँलाई यो वर्ष निकै राम्रो रहनेछ। विशेष गरी सेप्टेम्बर र डिसेम्बर महिना यहाँको लागि सकारात्मक रहनेछ र धनसँग सम्बन्धित कुरामा यहाँलाई यो वर्ष तुलनात्मक रूपमा राम्रो अवस्था रहनेछ। अलिकति सुरुवातका 3 महिना भने आर्थिक व्यवस्थापन अलिकति बढी यहाँले केही चिन्ताहरू खेप्नुपर्ने अवस्था हुन सक्नेछ। वृष राशिका लागि नोकरी तथा पेसा हेर्ने हो भने वृष राशिका लागि यो वर्ष निकै राम्रो रहने देखिन्छ। जो व्यक्ति नोकरी गर्नुहुन्छ नोकरीमा पनि यो वर्ष राम्रो रहनेछ, किनभने नोकरीको कारणले चाहिँ ठाउँ ठाउँको यात्रा हुने अथवा विदेश जाने योग समेत बन्न सकिन्छ अथवा स्थान परिवर्तनको योगहरू बन्ने खालको योग देखिन्छ। जो व्यक्तिहरू रक्षा सम्बन्धी कामहरू अथवा चाहिँ जुन सेना प्रहरीमा काम गर्नुहुन्छ, त्यो फलाम सम्बन्धी काम गर्नुहुन्छ, मेन पावर सम्बन्धी काम गर्नुहुन्छ, त्यसै गरेर कुनै वातावरण सम्बन्धी काम गर्ने व्यक्तिहरूलाई निकै राम्रो फाइदा हुने र काम राम्रो बन्ने खालको योगहरू देखिन्छ। यस्ता क्षेत्रमा काम गर्नेले पदोन्नति पनि प्राप्त हुने खालको योगहरू देखिन्छ र तपाईँको नेतृत्वमा निकै व्यक्तिहरूले काम गर्ने अथवा तपाईँले भनेको मान्ने खालको योग पनि देखिन्छ। समग्रमा हेर्ने हो भने यो वर्ष नोकरी गर्नेहरूका लागि वृष राशिका लागि सकारात्मक रहनेछ। त्यस्तै गरी व्यापार व्यवसायका लागि पनि यो वर्ष शुभ रहनेछ। व्यापार भावका स्वामी जुन वृष राशिका लागि हेर्ने हो भने निकै राम्रो रहनेछ र तपाईँलाई ठुल्ठुलो क्षेत्रबाट अर्डर आउने खालको योगहरू पनि देखिन्छ। व्यापारका लागि ठाउँ ठाउँमा यात्राहरू गर्ने योगहरू पनि तपाईँलाई बन्नेछ। त्यस्तै गरी विशेष गरी यो वर्ष हेर्ने हो भने सर्जरी जुन अलिकति औषधि सम्बन्धी कुराहरू भयो, शिक्षा भयो, सुरक्षा सम्बन्धी जुन चाहिँ हाम्रो सेना प्रहरी सम्बन्धी रासन अथवा त्यो सम्बन्धी कामहरू गर्नेका लागि, व्यापार व्यवसाय गर्नेका लागि, त्यस्तै गरेर खेलकुद सम्बन्धी खेलकुद सामग्री भयो, त्यस्तै गरेर यो दन्त सम्बन्धी छ, दन्त चिकित्सा भन्छ, अलिकति स्वास्थ्य सम्बन्धी क्षेत्रमा काम गर्नेका लागि चाहिँ निकै राम्रो धन सम्पत्ति कमाउने योग देखिन्छ। त्यस्तै गरी यो विशेष गरी रियल इस्टेट भन्छ, यो घर जग्गा कारोबारका लागि भने यो वर्ष सामान्य फलदायक रहनेछ। प्रेम सम्बन्ध वृष राशिका लागि सन् 2022 हेर्ने हो भने प्रेम सम्बन्ध यो वर्ष निकै राम्रो रहनेछ। विशेष गरी हेर्ने हो भने नयाँ प्रेम सम्बन्ध स्थापित हुन सक्ने, त्यसै गरेर प्रेमका कारण तपाईँको जीवनमा धेरै सकारात्मक परिवर्तन आउन सक्नेछ। बेला बेला सानतिना समस्या उतार चढाव आए पनि समग्रमा यो वर्ष तपाईँको प्रेम सम्बन्ध सकारात्मक रहनेछ। कुनै व्यक्तिले झुटो कुनै आरोप लगाउने अथवा तपाईँलाई बदनाम गर्न खोज्ने, तपाईँको प्रेम सम्बन्ध भाँजो ल्याउने खालका कामहरू गर्न सक्छन्। तर पनि आफ्नो मानसिक अवस्थालाई ख्याल गरेर सुझबुझको साथ काम गर्नुहोला। समग्रमा तपाईँको यो वर्ष प्रेम सम्बन्ध सकारात्मक रहनेछ। वृष राशिका लागि सन् 2022 हेर्ने हो भने शिक्षा सम्बन्धी अवस्था मिश्रित रहन देखिन्छ। विशेष गरी पढाइमा अलिकति उतार चढाव आउन सक्ने खालको देखिन्छ, किनभने विशेष गरी कुनै ठुला प्रतियोगितामा पनि यहाँलाई कमजोर अवस्था बन्न सक्छ। यसले अलिकति बढी जोड दिनु आवश्यक छ। कुनै ठाउँमा परीक्षा दिँदै हुनुहुन्छ भने अलिकति कुनै भक्ति आफ्नो इष्टदेवलाई सम्झेर अथवा अलिक बढी प्रयास यहाँले गर्नु आवश्यक छ। यो वर्ष तपाईँलाई अलिकति प्रतियोगितात्मक परीक्षामा चाहिँ थोरै कम साथ दिनेछ, यहाँले बढी प्रयास गर्नु आवश्यक छ। तर देश विदेश जाने, पढ्नको लागि बाहिर जाने विद्यार्थीको लागि भने यो वर्ष ग्रहले साथ दिनेछ। यो वर्ष पढाइमा अझ बढी राम्रो गर्न भगवान् श्री गणेशको पूजा आराधना गर्नु राम्रो हुनेछ। स्वास्थ्य अवस्था वृष राशिका लागि सन् 2022 स्वास्थ्य अवस्था हेर्ने हो भने मध्यम रहने देखिन्छ। विशेष गरी हेर्ने हो भने शरीरमा रगतको कमी हुन सक्ने, त्यसै गरेर चिसो सम्बन्धी र आँखा सम्बन्धी समस्या पनि बढ्न सक्छ। त्यसै गरी गुप्त रोगहरू कुनै छन् भने त्यसले पनि यहाँलाई अप्ठ्यारो पार्न सक्छ। तर अरू अवस्था भने सकारात्मक रहनेछ। विशेष गरी मार्च महिनासम्म स्वास्थ्य अवस्था केही कुरा बिग्रिन सक्छ, तर अन्य महिनाहरू भने राम्रो रहने देखिन्छ। आफ्नो खानपान र आहार विहारमा बेस ख्याल गर्नुहोला र त्यसै गरी आफ्नो फिटनेस एक्सर्साइजमा अथवा चाहिँ योगा सम्बन्धी कुरामा तपाईँले ध्यान दिनुभएमा तपाईँलाई ठुलो समस्या हुन पाउने छैन। पारिवारिक सम्बन्ध सन् 2022 पारिवारिक सम्बन्ध हेर्ने हो भने तपाईँ लागि केही समस्यायुक्त बन्न सक्ने देखिन्छ। विशेष गरी सुरुका 3 महिनामा जुन ग्रहको अवस्था पनि कमजोर बन्दाखेरि परिवारमा केही मनमुटावहरू बढ्ने अथवा अशान्त बन्न सक्ने खालको अवस्था हुन्छ। परिवारमा प्रेम र सद्भावको कमी देखिन सकिनेछ। यस्तो अवस्थामा तपाईँले बुद्धिमत्तापूर्वक काम गर्नुपर्ने अवस्था देखिन्छ। मार्च महिनादेखि उतापट्टिको अवस्था हेर्ने हो भने तपाईँको पारिवारिक सम्बन्धमा निकै राम्रो सुधार हुँदै जान सक्ने देखिन्छ। परिवारमा खुसीको माहौल बन्ने र कुनै माङ्गलिक कार्यहरू पनि हुन सक्ने योगहरू देखिन्छ। त्यसै गरेर तपाईँलाई यो वर्ष हेर्ने हो भने सन्तानका कारण पनि राम्रो प्रभाव पर्ने देखिन्छ। विशेष गरी सन्तानबाट राम्रो सुख प्राप्त हुने र आफूले चाहे सन्तानको योगहरू बन्ने खालको योग पनि देखिन्छ। यदि तपाईँ दोस्रो सन्तान अथवा तेस्रो सन्तानको तपाईँ इच्छा राख्नुभएको छ भने तपाईँले यो वर्ष योजना बनाउन सक्नुहुन्छ। तपाईँलाई ग्रहले राम्रो साथ दिनेछ। विशेष गरी सन्तान सम्बन्धी कुनै समस्या छन् भने तपाईँले भगवान् श्री कृष्णको पूजा आराधना गर्नु अथवा सन्तान गोपालको आराधना गर्नु, मन्त्र अनुष्ठान गर्नु राम्रो हुनेछ। सम्बन्धी अथवा सन्तानमा कुनै स्वास्थ्य समस्या छन्, कुनै अप्ठ्यारो छ भने तपाईँले त्रयोदशीको जुन व्रत हुन्छ त्यो पनि व्रत बस्न सक्नुहुनेछ। तर समग्रमा हेर्ने हो भने सन्तान सम्बन्धी कुरामा तपाईँलाई यो वर्ष ग्रहले साथ दिनेछ। दाम्पत्य सम्बन्ध। दाम्पत्य सम्बन्ध हेर्दाखेरि वृष राशिको लागि केही सङ्घर्षमय रहन सक्छ, किनभने वर्ष सुरुवातमा हेर्ने चन्द्रमा र केतु साथ रहन्छ, जसले अलिकति आफ्नो पति अथवा पत्नीको कारण केही चिन्ताहरू बढ्न सक्ने योगहरू देखिन्छ। यसले तपाईँलाई केही समस्या ल्याउन सक्छ। त्यस्तै गरेर तपाईँको सम्बन्धमा केही खराबीहरू अथवा समस्या आउन सक्छ। तर पनि यहाँको जुन अप्रिल महिनादेखि उतापट्टिको समय निकै राम्रो रहन देखिन्छ। आफ्नो सहकार्यमा पत्नी पत्नी सहकार्यमा कुनै माङ्गलिक कार्यहरू, कुनै सामाजिक कार्यहरू हुने योग देखिन्छ। त्यस्तै गरेर कुनै समस्या पर्दाखेरि पनि पति पत्नी एकजुट भएर काम गर्नुपर्ने खालको योगहरू देखिन्छ। समग्रमा यो वर्ष यहाँको दाम्पत्य सम्बन्ध सकारात्मक रहने देखिन्छ। हजुर, अब यो वर्ष यहाँलाई वृष राशिलाई अझ बढी राम्रो बनाउन, जातकलाई अझ बढी यो वर्ष राम्रो बनाउन अथवा सकारात्मक बन्न यहाँले देवीको पूजा आराधना गर्नु, देवीलाई इष्टदेव मानेर कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कनु अगाडि अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि यहाँले देवीलाई पूजा आराधना गर्न सक्नुहुन्छ, देवीको आराधना गर्न सक्नुहुनेछ। त्यसै गरेर शुक्रको जुन हिरा रत्न हुन्छ अथवा ओपल रत्न, यहाँले रत्न धारण गर्न सक्नुहुनेछ। यसबाट पनि जुन यहाँलाई राशिको जुन खराब प्रभाव छ ग्रहको त्यो निकै कमजोर हुनेछ र यहाँले चाहेको कुरामा सकारात्मक प्रभाव पर्नेछ। र स्त्री जातिलाई कुनै यहाँले दानहरू गर्दाखेरि स्त्री जातिलाई कुनै दान गर्नु अथवा कुनै सम्मानपूर्वक कुनै सामग्री दिनु पनि, सेतो चिजहरू अथवा सुन्दर चिजहरू केही कुराहरू दान गर्नु दिनु पनि तपाईँको लागि यो वर्ष राम्रो रहनेछ। र मिथुन राशि, मिथुन राशिका लागि सन् 2022 मा हेर्ने हो भने समग्रमा सकारात्मक रहनेछ। विशेष गरी तपाईँको यो वर्ष नोकरीमा विशेष सफलता मिल्ने खालको योग देखिन्छ। कुनै प्रतियोगितात्मक परीक्षा छ अथवा कुनै जागिरको लागि यहाँले प्रयासरत हुनुहुन्छ भने ग्रहले यहाँलाई राम्रो साथ दिनेछ। यो वर्ष तपाईँलाई हेर्ने हो भने परिवारको स्वास्थ्यमा, आफ्नो परिवारको सदस्यमा केही समस्या आउन सक्ने अथवा आफूले पनि केही लगानी खर्च गर्नुपर्ने खालको योगहरू देखिन्छ सन् 2022 मा हेर्ने हो भने। त्यस्तै गरी राशि स्वामी जुन पाँचौँ घरमा शनि पनि छन्, जसले गर्दाखेरि शनिसँगको सम्बन्ध कारणले अलिकति सन्तान कारणले केही खर्चहरू गर्नुपर्ने अथवा परिवारको लागि केही खर्च गर्नुपर्ने योगहरू बन्नेछ। वर्षको सुरुवातमा तपाईँलाई स्वास्थ्य सम्बन्धी केही समस्या देख्न सकिनेछ, तर केही समयपछि, केही महिनापछि यहाँले निकै राम्रो अवस्था यहाँले पाउनुहुनेछ। आफ्नो अवस्थामा व्यापार व्यवसाय गर्नेको लागि निकै राम्रो वर्ष रहनेछ, निकै राम्रो सफलता यहाँलाई प्राप्त हुनेछ। त्यस्तै गरी सिनेमा र खेलकुद सम्बन्धी काम गर्ने व्यक्तिको लागि पनि यो वर्ष निकै राम्रो छ। अब लागौँ विभिन्न पक्षहरूलाई समेटेको जुन हाम्रो पहिलो छ आर्थिक अवस्था कस्तो रहन्छ सन् 2022 मा मिथुन राशिका लागि। मिथुन राशिका लागि सन् 2022 मा आर्थिक अवस्था हेर्ने हो भने धनको आगमन धेरै बढ्ने खालको योग देखिन्छ। आफ्नो राशिबाट जुन छैठौँ भावमा जुन केतु तथा मङ्गलको साथमा बसेका छन्, त्यसले गर्दाखेरि केही कुराहरूमा यसले मिश्रित अवस्था आउँछ र पनि धन आगमन बढ्ने अथवा छिटो धन आगमन हुनेछ र धन आगमनको मात्रा यहाँलाई यो बढ्नेछ। यो वर्ष सेभिङको मामलामा भने तपाईँलाई अलिकति भनौँ न आगमन पनि धेरै धेरै हुने र खर्चको मात्रा पनि केही देखिन्छ र अलिकति बढी प्रयास यहाँले यो आर्थिक योजना बनाउनलाई अलिकति सेभिङ हुने कुरामा, बचत हुने कुरामा ग्रहले अलिकति कम साथ दिन्छ तपाईँलाई। त्यसै गरी तपाईँको विशेष गरी पैसा पनि तपाईँको हुन त खर्च भए पनि आफ्नो परिवारको भलाइको लागि, आफ्नो आफन्तको लागि अथवा आफूले सेभिङ कुनै काम गर्नु त्यसको लागि खर्च हुने देखिन्छ। त्यस्तो कुनै अनावश्यक त देखिँदैन र पनि आफूसँग कमाए तर पैसा हुँदैन भन्ने खालको योगहरू बन्न सक्छ। तर समग्रमा तपाईँको त्यो रकम जुन आम्दानी अथवा रकम पनि आफ्नो परिवार, आफ्नो आफन्तको गाडी, वाहन, घरहरू, जग्गा जमिन यस्तै कुरामा नै खर्च हुने अथवा लगानी हुने खालको योगहरू देखिन्छ। समग्रमा हेर्ने हो भने मिथुन राशिको यो वर्ष आर्थिक अवस्था सकारात्मक रहनेछ। नोकरी तथा पेसा, मिथुन राशिका लागि सन् 2022 मा नोकरीको अवस्था हेर्ने हो भने जुन बृहस्पतिका योगको कारणले गर्दाखेरि निकै राम्रो अवसरहरू, धेरै अवसरहरू यहाँलाई कुन काम गरौँ कुन काम गरौँ भन्ने खालको योगहरू आउन सक्छ। किनभने दुई तिन ठाउँबाट यहाँलाई अफर आउँदाखेरि काम गर्न सकिने अवस्था हुँदाखेरि तपाईँलाई कुन काम गरौँ भन्ने यहाँलाई केही कुरामा छान्नुपर्ने अवस्था आउन सक्छ अथवा यहाँले यो वर्ष आफूले सोचेको क्षेत्रमा काम गर्न सक्नु पाउनुहुनेछ। यदि तपाईँ सरकारी क्षेत्रमा अथवा गैर सरकारी जुन क्षेत्रमा काम गरे पनि तपाईँलाई सफलता प्राप्त हुने, कुनै प्राइभेट ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई ग्रहले साथ दिनेछ भने सरकारी जागिरमा प्रवेश गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई यो वर्ष ग्रहले साथ दिनेछ। विशेष गरी खेलकुद क्षेत्रमा, त्यस्तै गरेर सिनेमा क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि राम्रो छ। त्यसै गरेर सेना प्रहरी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि यो समय सकारात्मकै रहन देखिन्छ। त्यसकारण तपाईँले आफ्नो काममा पुरा मन लगाएर ध्यानपूर्वक काम गर्नुहोला। समग्रमा तपाईँको यो वर्ष नोकरीको अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसाय हेर्ने हो भने यो वर्ष तपाईँको जुन ग्रहहरूको अवस्था बृहस्पति, शनि जुन कुम्भ राशिमा यहाँ रहनेछन् र यसले गर्दा भाग्यस्थानमा निकै राम्रो साथ दिनेछ अथवा व्यापार व्यवसायमा पनि भाग्यले साथ दिने खालको योगहरू बन्नेछ। विशेष गरी हेर्ने हो भने शिक्षा भयो, खेलकुद भयो अनि ज्वेलरी सम्बन्धी जुन गरगहना सम्बन्धी कामकाज गर्ने व्यापार व्यवसायहरूलाई निकै राम्रो हुने देखिन्छ ज्वेलरी सम्बन्धी। अनि कागजहरू भयो अनि फलाम तथा जुन अनलाइन बिजनेस र अनलाइन व्यापारको क्षेत्र पनि यहाँको निकै राम्रो बढावा छ। तपाईँ यदि अनलाइन व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने यहाँले सुरुवात गर्न सक्नुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको निकै बढोत्तरी हुने खालको योग देखिन्छ। वर्षको मध्य भागमा हेर्ने हो भने व्यापारमा गतिमा केही अलिकति भनौँ न मध्यम खालको अवस्था आउने, केही स्लो हुनसक्छ यो वर्षको मध्य भागमा। तर फेरि जुनदेखि उतापट्टि जुन मे जुन महिनादेखि उतापट्टि निकै राम्रो अवस्था आउँछ र फेरि व्यापार व्यवसायमा तपाईँको तेजीले एकदम भनौँ न एकदम वृद्धि हुनेछ। त्यसकारण समग्रमा हेर्ने हो भने व्यापारका लागि सन् 2022 मिथुन राशिका लागि राम्रो हुनेछ। शिक्षा अथवा शैक्षिक रूपमा विद्यार्थीका लागि कस्तो रहन्छ सन् 2022 हेर्दाखेरि यो वर्ष ग्रहको अवस्था हेर्दाखेरि मिथुन राशिका लागि शिक्षाको क्षेत्रमा निकै राम्रो अथवा उत्तम वर्ष रहन सकिन्छ। विशेष गरी अघिल्लो वर्ष जुन व्यक्तिको समस्या आएको थियो, आफूले सोचेको क्षेत्रमा पढ्न पाइएको थिएन अथवा कमजोर थियो भने यो वर्ष तपाईँको निकै राम्रो हुनेछ। देश विदेशको यात्रा हुने अथवा विदेश संस्थाहरूमा पनि तपाईँलाई भर्ना लिने खालको योगहरू देखिन्छ। विशेष गरी सूचना प्रविधि क्षेत्र जस्तै IT भयो, सौन्दर्य सम्बन्धी कुराहरू, सजावट सम्बन्धी कुराहरू भयो, कम्प्युटर साइन्स भयो, अनि त्यसै कला क्षेत्रमा काम गर्ने विद्यार्थीका लागि त्यो सम्बन्धी पढ्ने विद्यार्थीका लागि निकै राम्रो सफलता प्राप्त हुने खालको योग देखिन्छ। त्यसै गरेर अन्य क्षेत्रको अवस्था सामान्य रहन्छ र यी क्षेत्रमा अझ बढी राम्रो सफलता प्राप्त हुनेछ र तपाईँलाई पढ्न छात्रवृत्ति प्राप्त हुने अथवा आफ्ना घर परिवारबाट पनि तपाईँलाई निकै राम्रो साथ सहयोग प्राप्त हुनेछ। समग्र मिथुन राशिका लागि यो वर्ष शिक्षा अवस्था, शैक्षिक अवस्था राम्रो रहनेछ। व्यक्तिगत स्वास्थ्य हेर्ने हो भने तपाईँका लागि मिश्रित रहन देखिन्छ। सानतिनो चोटपटकको सम्भावना अथवा केही वाहनबाट केही समस्या आउन सक्छ कि भन्ने देखिन्छ। त्यसै गरेर छालामा एलर्जी सम्बन्धी समस्या पनि देखिन सक्छ। त्यसै गरी तपाईँलाई यो घुँडा तथा जोर्नी सम्बन्धी केही समस्या आउन सक्छन् भन्ने पनि देखिन्छ। विशेष गरी हेर्ने हो भने अलिकति स्वास्थ्यमा कमजोरी रहने देखिन्छ। र पनि विशेष गरी हेर्ने हो भने जुन महिनादेखि अगाडिको अवस्थामा भने फेरि यहाँको निकै राम्रो रहनेछ। जुन महिनासम्म यहाँलाई घचकघुचुक स्वास्थ्यमा कहिले के कहिले के समस्या आउन सक्छन्। यहाँले आफ्नो खानपान, आहार विहारमा ध्यान तथा योगा अथवा एक्सर्साइजमा ख्याल गर्नुहोला, आफूले के गर्नुहुन्छ। तर जुन महिनादेखि अगाडिको अवस्थामा स्वास्थ्य निकै राम्रो हुनेछ र यहाँले उत्तम स्वास्थ्य बनाउन सक्नुहुनेछ र ग्रहले पनि तपाईँलाई साथ दिनेछ। प्रेम सम्बन्ध, मिथुन राशिका लागि प्रेम सम्बन्ध यो वर्ष केही कमजोर रहने देखिन्छ। विशेष गरी प्रेम सम्बन्धमा मनमुटाव भएर साथीसँग अलग भएर बस्नुपर्ने अथवा अलगिनुपर्ने अथवा नयाँ साथीबाट पनि धोका हुन सक्ने खालको योगहरू तपाईँ देखिन्छ। बुद्धिमत्तापूर्वक काम गर्नुहोला र आफ्नो भइरहेको प्रेम सम्बन्ध छ भने त्यसलाई राम्रो बनाउन तपाईँले निकै बुद्धिमत्तापूर्वक काम गर्नुपर्ने हुन्छ। धेरै उतार चढाव आउनुपर्ने अथवा अलिकति मनमुटावहरू बढ्ने खालको योगहरू देखिन्छ। विशेष गरी सम्बन्ध सुधारका लागि सम्बन्ध राम्रो बनाउन तपाईँले राम्रो प्रयास गर्नुपर्नेछ र पुरानो प्रेम सम्बन्ध यदि खतम भएमा अथवा कमजोर भएमा नयाँ प्रेम सम्बन्धलाई तपाईँले राम्रो बनाउनु आवश्यक छ। विशेष गरी समग्रमा हेर्ने हो भने अलिकति मिश्रित अवस्था रहनेछ। मिथुन राशिको यो वर्ष प्रेम सम्बन्ध तपाईँले राम्रो बनाउन आफ्नै जिम्मेवार भएर बढी व्यवहारिक र जिम्मेवार हुन आवश्यक छ। पारिवारिक अवस्था हेर्ने हो भने यो वर्ष तपाईँका लागि अलिकति कमजोर नै रहने देखियो। केही वर्षको सुरुवातका महिनामा अलिकति परिवारबाट सोचे जस्तो सहयोग प्राप्त नहुने हो कि भन्ने देखिन्छ। तर पछिको जुन वर्षको मध्यदेखि उतापट्टिको समय भने निकै राम्रो यहाँलाई प्राप्त हुनेछ। विशेष गरी परिवारमा केही मतभेदहरू रहन सक्छन्, तर तपाईँलाई वर्षको मध्यको भागदेखि भने घर परिवारबाट आफ्ना आफन्तबाट पनि तपाईँले सोचेको काममा साथ सहयोग यहाँलाई प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध हेर्ने हो भने तपाईँको यो वर्ष सकारात्मक रहन्छ। वर्षको सुरुवातका 2 महिना जति हेर्ने हो भने अलिकति बढी मनमुटाव बढ्ने, के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा अलिकति बेमेलको अवस्था आउन सक्छ। तर पनि उतापट्टिको समय यहाँका लागि राम्रो रहनेछ र यहाँको प्रेम सम्बन्ध अथवा जुन दाम्पत्य सम्बन्ध अझ बढी मजबुत भएर जानेछ र केही समय एक अर्कामा अलग भएर बस्ने खालको अवस्था पनि देखिन्छ। तर त्यसले पनि तपाईँलाई ठुलो समस्या ल्याउँदैन। केही समय पर भए पनि यहाँको जुन भावनात्मक सम्बन्ध प्रगाढ रहनेछ। त्यस कारणले समग्रमा हेर्ने हो भने यहाँको यो वर्ष दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। यो वर्ष मिथुन राशिका लागि के उपाय गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष तपाईँले इष्टदेवको रूपमा भगवान श्री गणेशको पूजा आराधना गर्नु, कुनै यात्रामा निस्किनु अगाडि, कुनै महत्त्वपूर्ण काम गर्न अगाडि यहाँले ओम गं गणपतये नमः भन्ने मन्त्र जप गर्न पनि सक्नुहुनेछ अथवा भगवान श्री गणेशलाई आफ्नो तरिकाले सम्झना गर्न सक्नुहुनेछ। र बेला बेला गणेशको मन्दिर मङ्गलबार जाने, त्यहाँ चाहिँ लड्डु, दुबो अथवा यहाँले रातो वस्त्रहरू, रातो अबिरहरू चढाउन सक्नुहुनेछ। यसरी गणेशको पूजा आराधना गर्नुभएमा तपाईँलाई यो वर्ष पक्ष पनि देखिन्छ। कर्कट राशि। सन् 2022 मा कर्कट राशिका लागि ग्रहको अवस्थाले के बताउँछ भन्ने सन्दर्भमा हेर्ने हो भने यो वर्ष कर्कट राशिका लागि के चुनौतीपूर्ण अवस्था रहने देखिन्छ, तर तपाईँको सकारात्मक प्रयासका कारणले चुनौतीलाई पार गर्न सक्नुहुनेछ। यो राशिको उदय भावमा हेर्ने हो भने यो वर्ष कर्कट राशिको उदय भाव लाभ स्थानमा रहनेछ र यसले चन्द्रमाको दृष्टि पनि पर्दाखेरि धेरै सकारात्मक बन्न सक्छ र राजयोग पनि बन्ने देखिन्छ। तर पनि तुलनात्मक रूपमा हेर्ने हो भने कतिपय अवस्थामा अलिकति बढी चुनौतीपूर्ण भने यो अवस्था रहनेछ। कुनै काम निकै राम्रो बन्ने, कुनै कमजोर बन्ने खालको योगहरू पनि देखिन्छन्। विशेष गरी तपाईँलाई यो वर्ष हेर्ने हो भने कुन क्षेत्रमा काम गर्दा लाभ हुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न रहेको छ। र यसमा हेर्ने हो भने जो व्यक्ति कृषि सम्बन्धी काम गर्नुहुन्छ, पशु सम्बन्धी काम गर्नुहुन्छ, पशुपालन पशु फार्महरू भयो, रसायन केमिकल सम्बन्धी कामहरू गर्ने र समुद्रबाट जुन सामान आयात निर्यात गर्ने खालका कामहरू र पत्रकारिता क्षेत्र जस्तै युट्युबहरू अथवा सञ्चारका माध्यमबाट तपाईँ काम गर्नुहुन्छ अथवा टिकटक भयो अथवा सामाजिक सञ्जालहरू भए, यस्ता क्षेत्रबाट पनि तपाईँले निकै राम्रो आम्दानी गर्ने योग बन्ने देखिन्छ अथवा छिटो प्राप्त हुने, छिटो भाइरल हुने खालका योगहरू पनि तपाईँको यो वर्ष देखिन्छ। यो वर्ष तपाईँलाई शुक्र र सूर्य जुन छैठौँ भावमा रहँदाखेरि केही चुनौतीपूर्ण अवस्था भने रहन सक्छ। विशेष गरी विरोधीहरूले तपाईँलाई विभिन्न समस्या ल्याउन सक्छन्। त्यसै गरेर व्यापारिक सम्बन्ध, त्यसै गरेर दाम्पत्य सम्बन्ध भने तपाईँलाई स्थिरता रहने देखिन्छ। विशेष गरी बृहस्पतिको प्रभाव कारणले जुन रियल इस्टेटमा काम गर्ने व्यक्तिहरूका लागि भने केही समय रहने राम्रो रहनेछ। अनि विदेश यात्राको योग पनि तपाईँको यो वर्ष बन्नेछ र विदेशमा केही सङ्घर्ष बढी गरे पनि समग्रमा त्यो सङ्घर्षले तपाईँलाई राम्रो फाइदा दिन सक्ने योग बन्नेछ। विशेष गरी व्यापारीहरूका लागि यो वर्ष हेर्ने हो भने निकै राम्रो फाइदा हुने देखिन्छ। समग्रमा यो वर्ष तपाईँको व्यक्तिगत स्वास्थ्य, धन सम्पत्ति लगायत सम्पूर्ण पक्षमा अब हामी क्रमैसँग छलफल गर्नेछौँ, क्रमैसँग विश्लेषणात्मक जानकारी प्रस्तुत गर्नेछौँ। यो वर्ष धन अवस्था, आर्थिक अवस्था कस्तो रहन्छ कर्कट राशिको लागि हेर्दाखेरि समग्रमा यो वर्ष तपाईँको राम्रो धन योगहरू बन्ने देखिन्छ। यो वर्ष राम्रो भन्नुपर्छ। विशेष गरी धन भावको स्वामी सूर्य शुक्रको साथ जुन धन राशिमा बस्छन्, यसले निकै राम्रो धन योग बनाएको छ तपाईँलाई। त्यसै गरी आफ्नो परिवारका साथमा काम गरेर पनि तपाईँ निकै राम्रो धन आर्जन गर्न सक्नुहुनेछ। आफ्नो पत्नीसँग, आफ्नो दाजुभाइसँग कुनै सहकार्य गरेर पनि तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ अथवा उहाँहरूको धन सम्पत्तिले पनि तपाईँलाई काम गर्नेछ, अप्ठ्यारो पर्दा त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न धन सम्बन्धी कुरा अन्य कुराहरू हेर्दाखेरि तपाईँको जनवरी फेब्रुअरी महिना निकै राम्रो रहनेछ। धनका लागि नयाँ नयाँ स्रोतहरू बन्ने देखिन्छन्। जनवरी फेब्रुअरी महिना, मार्च महिना पनि यहाँको राम्रो छ। अप्रिल र मे महिनामा अलिकति कारोबारमा राम्रो भए पनि आर्थिक अवस्था भने सामान्य रहनेछ, मध्यम फाइदा हुनेछ। जुन जुलाई र अगस्त महिना हेर्ने हो भने निकै राम्रो अवस्था हुँदाहुँदै पनि यो वर्षमा अलिकति केही विवादहरू त्यो समयमा आउँछ कि, केही चिन्ताहरू बढ्न सक्छ कि, आर्थिक कुराले गर्दा केही विवादास्पद कुराहरू जुन जुलाई र अगस्त महिनामा हुन्छन् कि भन्ने कुरा यो 3 महिना तपाईँले आर्थिक कारोबारमा अलिकति सचेत रहनुहोला। र अन्य महिना भने तपाईँको लागि निकै राम्रो छ र तपाईँलाई नोभेम्बर र डिसेम्बर महिना आर्थिक लाभका दृष्टिले निकै राम्रा महिनाहरू यो वर्ष रहनेछन्। नोकरी तथा पेसा, नोकरी गर्ने जातकका लागि यो वर्षमा उतार चढावहरू आउन सक्ने अवस्था देखिन्छ। विशेष गरी सुरुवातका 3 महिना अलिकति नोकरीमा पनि तपाईँ चाहे जस्तो नहुने अथवा प्रयास गर्दा पनि नोकरीमा सफलता प्राप्त नहुने, आफूले नभनेको अथवा नचाहेको कुराहरू पनि काम गर्नुपर्ने खालको अवस्था यहाँहरूलाई आउन सक्छ। विशेष गरी कुनै रक्षा सम्बन्धी काम गर्ने, हस्पिटलमा काम गर्ने अथवा औषधि सम्बन्धी काम गर्ने, त्यसै गरेर जग्गा तथा ब्याङ्क क्षेत्रमा काम गर्नेको लागि 3 महिनादेखि उता जुन जनवरी फेब्रुअरी मार्च महिना, अप्रिल महिनादेखि उतापट्टिको समय फेरि निकै राम्रो हुनेछ। र आर्थिक अवस्थामा पनि तपाईँको जुन क्यारियरले निकै राम्रो फाइदा दिनेछ अथवा आर्थिक रूपमा धन सङ्ग्रह गर्न सक्नुहुनेछ। अलिकति ती 3 महिनाले बढी थोरै बेसी मेहनत गर्नुपर्ने खालको अवस्था आउँछ, तर अरू महिना यहाँका लागि राम्रो छन्। आफूभन्दा उच्च व्यक्तिहरूलाई साथमा लिएर उच्च व्यक्तिलाई सम्मानपूर्वक तपाईँले व्यवहार गर्नु र उहाँहरूसँग सल्लाह लिएर काम गर्नु तपाईँको नोकरीमा अझ बढी राम्रो हुनेछ। व्यापार व्यवसाय हेर्दाखेरि कर्कट राशिका लागि यो वर्ष निकै राम्रो रहनेछ। विशेष गरी मेसिनरी सामान भयो, खनिज सम्बन्धी वस्तु कारोबारहरू भयो, त्यसै गरेर फलाम तेल सम्बन्धी कारोबारहरूबाट निकै राम्रो फाइदा आउने योग देखिन्छ। मे महिनासम्म निकै राम्रो अवस्था देखिन्छ, त्यसपछि पनि व्यापारमा राम्रै रहनेछ। समग्रमा हेर्ने हो भने अलिकति यहाँको जुन ग्रहको अवस्था हेर्दाखेरि यो मे महिना अलिकति कमजोर रहन सक्छ, किनभने कतिपय अवस्था चुनौतीपूर्ण आउन सक्छ भन्ने कुरो देखिन्छ। तर पनि समग्रमा अरू महिना सकारात्मक छन्, यो महिना पनि त्यस्तो धेरै खराब छैन यहाँको। अलिकति केही चुनौतीहरू आउने, केही आफूले तिर्नुपर्ने रकममा यहाँलाई केही समस्या आउन सक्छ र पनि तपाईँले समस्या आए पनि त्यसलाई जित्न सक्नुहुनेछ, समस्यालाई समाधान गर्न सक्नुहुनेछ, त्यही देखिन्छ। र समग्रमा अरू ग्रहको अवस्था हेर्ने हो भने यस समग्रमा तपाईँलाई व्यापार व्यवसायमा यो वर्ष सकारात्मक रहने देखिन्छ। प्रेम सम्बन्धका लागि यो वर्ष निकै राम्रो हुनु बन्ने, तर वर्ष सुरुवातमा जुन 4 महिना जनवरी, फेब्रुअरी, मार्च, अप्रिल महिना, यी 4 महिना तपाईँका लागि केही कमजोर रहन देखिन्छन्। मे महिनादेखि प्रेम सम्बन्ध निकै राम्रो हो, समग्र वर्षभरि नै राम्रो रहन्छ। तर पनि वर्षको सुरुवातका 4 महिना चाहिँ प्रेम सम्बन्धमा अलिक बढी तनावपूर्ण हुन सक्ने, सम्बन्धमा ब्रेकअपहरू हुन सक्ने यस्ता समस्या आउन सक्छन् अथवा चाहिँ धेरै मतभेदहरू, विवादहरू आउन सक्ने देखिन्छ। यहाँले संयमता साथ काम गर्नुहोला, संयम भएर सम्बन्धलाई अगाडि बढाउनुहोला। त्यसै गरी विशेष गरी हेर्ने हो भने कुनै नयाँ व्यक्तिसँग तपाईँ प्रेम सम्बन्धमा पस्दै हुनुहुन्छ अथवा गाँस्दै सम्बन्ध गाँस्दै हुनुहुन्छ भने चाहिँ निकै विचार गर्नुहोला। तपाईँले हतारमा निर्णय गरेर पछि पस्ताउनु पर्ने अवस्था बन्न सक्छ, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। र तपाईँको यदि वास्तविक प्रेम सम्बन्ध तपाईँको छ भने तपाईँलाई अप्ठ्यारो पर्दा पनि आफ्नो साथीबाट राम्रो साथ सहयोग प्राप्त हुने देखिन्छ र तपाईँको समग्रमा अरू महिना र समग्र वर्षभरि प्रेम सम्बन्ध मजबुत रहने र घनिष्ठ रहने देखिन्छ। शिक्षा अथवा विद्यार्थीका लागि सन् 2022 मा कर्कट राशिको लागि कस्तो रहन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यदि तपाईँ यो वर्ष कर्कट राशिका व्यक्तिले उच्च शिक्षाको लागि प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ। उच्च शिक्षामा कुनै ठाउँमा छात्रवृत्ति प्राप्त गर्न निकै यहाँले परिश्रम गर्नुपर्ने देखिन्छ। वर्षको मध्य भागदेखि फेरि पढाइमा निकै राम्रो सफलता प्राप्त हुने, तपाईँले पढाइबाटै अरू नै केही कामहरू गर्न सक्ने खालको योग पनि देखिन्छ। अनि विदेशतिर जान सक्ने, विदेशतिर गएर पनि अझ बढी प्रगति गर्न सक्ने योग पनि देखिन्छ। वर्षको मध्य भागमा अलिकति कमजोर भए पनि अरू समग्रमा यहाँको लागि अरू वर्ष, यो वर्षका अरू महिना भने राम्रो रहेका छन् र तपाईँको परिश्रम अनुसार नै यो वर्ष फल दिन्छ। त्यस कारण समग्रमा शैक्षिक रूपमा कर्कट राशिको लागि सामान्य फल छ। यहाँको मेहनत अनुसार तलमाथि हुनसक्छ, तर ग्रहले यहाँलाई मध्यम साथ दिने खालको योग सन् 2022 मा रहनेछ। स्वास्थ्य अवस्था कर्कट राशिका लागि सन् 2022 मा अलिकति मानसिक चिन्ताहरू यहाँलाई केही बढ्न सक्ने देखिन्छ, किनभने यो चिन्ता अथवा मानसिक अवस्था, थकानको कुराहरू मानसिक स्वास्थ्यको यहाँ कमजोर रहन सक्छ भनेर देखिन्छ। यो कुरा यहाँले ख्याल गर्नुहोला। त्यसै गरी यहाँलाई पानी सम्बन्धी कुराहरू अथवा चाहिँ अलिकति यसो सरो रोगको प्रकोप केही बढ्न सक्छ। खानपान, आहार विहारमा ख्याल गर्नुहोला। मानसिक स्वास्थ्य राम्रो बनाउन तपाईँले कुनै मन्दिरमा जाने, पूजापाठहरू गर्ने अथवा ध्यान गर्ने, त्यसै गरी एक्सर्साइजहरू गर्ने, आफ्नो अवस्था अनुसार के गर्न चाहनुहुन्छ तपाईँ आफ्नो अवस्था अनुसार यहाँले केही कामहरू गर्नु राम्रो हुन्छ। विशेष गरेर अरू व्यक्तिको कारणले कुनै सल्लाह, खराब सल्लाह दिएर तपाईँको मानसिक स्वास्थ्य बिग्रिन सक्ने, अरूले दिएको सल्लाहमा छिट्टो मान्दाखेरि पनि तपाईँलाई केही चिन्ता बढ्न सक्ने देखिन्छ। त्यस कारणले शारीरिक रूपमा चाहिँ ठुलो समस्या नभए पनि मानसिक रूपमा तपाईँ थोरै कमजोर बन्न सक्नुहुन्छ। यहाँले विभिन्न उपायहरू अपनाउनुहोला। समग्रमा स्वास्थ्यका दृष्टिकोणले कर्कट राशिको लागि सन् 2022 मिश्रित फलदायक रहनेछ। पारिवारिक अवस्था, पारिवारिक सम्बन्ध हेर्ने हो भने यो वर्ष तपाईँको राम्रो परिवारसँग सम्बन्ध राम्रो रहनेछ। परिवारमा प्रेम सद्भाव बढ्नेछ। त्यसै गरेर सुरुवातका महिनाहरूमा निकै राम्रा देखिन्छन्। पारिवारिक सम्बन्धमा एकअर्कामा जोडिने होइन, सम्बन्धहरू घनिष्ठ हुने खालको योगहरू देखिन्छन्। आफ्नो व्यापार व्यवसाय र आफ्नो नोकरीमा पनि परिवारको राम्रो साथ र सहयोग प्राप्त हुनेछ। त्यसै गरेर म आफ्नो परिवारसँग कुनै रमाइलो ठाउँमा गएर सामूहिक रूपमा रमाइलो छुट्टी मनाउन जाने खालका योगहरू पनि देखिएको छ। घर परिवारमा यो वर्ष समग्रमा खुसीको माहौल कायम रहने। सन्तान सम्बन्धी कुराहरूले पनि यो वर्ष तपाईँलाई सकारात्मक रहन देखिन्छ। विशेष गरी सन्तानका कारणले आफ्नो पनि इज्जत प्रतिष्ठा बढ्न सक्ने खालको योगहरू देखिन्छ। वर्षको सुरुवातमा सन्तानको स्वास्थ्यमा केही समस्या आउन सक्ने, केही चिन्ताहरू बढ्न सक्ने देखिन्छ सानो बच्चाका लागि। तर ठुलोमा समग्रमा हेर्ने हो भने जुन मार्चदेखि अगाडिका महिनाहरू निकै राम्रो छन्। सन्तानका कारणले आफ्नो इज्जत प्रतिष्ठा बढ्ने अथवा उनीहरूले पनि प्रगति गर्ने योग देखिन्छ। आफ्नो बच्चाको अथवा सन्तानको विवाह भएको छैन भने पनि यो वर्ष तपाईँले छोरा बुहारी अथवा ज्वाइँ भित्र्याउने खालको योगहरू, बुहारी भित्र्याउने अथवा ज्वाइँ प्राप्त गर्ने योग पनि देखिएको छ। समग्रमा यो वर्ष तपाईँको लागि सन्तानबाट पनि राम्रो र सुख प्राप्त हुने योग देखिन्छ। दाम्पत्य सम्बन्ध हेर्ने हो भने यो कर्कट राशिका लागि एकदम सुमधुर रहने देखिन्छ। यदि तपाईँको विवाह भएको छैन भने यो वर्ष विवाह पनि कायम, विवाह पनि हुन सक्नेछ। त्यसै गरी कुनै कारणवश मनमुटावहरू अगाडि भएको थियो भने यो वर्ष तपाईँको जीवनसाथीसँगको सम्बन्ध थप मजबुत हुने खालको देखिन्छ अथवा धेरै मिल्ने खालको योग पनि देखिन्छ। समग्रमा हेर्ने हो भने तपाईँका लागि दाम्पत्य जीवन यो कर्कट राशिका लागि यो वर्ष निकै राम्रो रहनेछ र कुनै समस्या थियो भने पनि त्यो समस्या समाधान हुने खालको वर्ष रहेको छ। ज्योतिषीय उपाय अथवा कर्कट राशिका व्यक्तिको लागि के गर्दा यो वर्ष अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि सन् 2022मा तपाईँलाई ग्रहको राम्रो प्रभाव बढोस् अथवा ग्रह खराबी कमजोर होस् भन्नका लागि तपाईँले यो वर्ष कुनै पनि महत्त्वपूर्ण काम गर्नुभन्दा अगाडि ओम नमो भगवते वासुदेवाय मन्त्र यहाँ जप गर्न सक्नुहुनेछ। यसले तपाईँलाई धेरै समस्या अथवा अप्ठ्यारो पार्नबाट बचाउनेछ। त्यसै गरेर भगवान विष्णुको पूजा आराधना गर्नु, त्यसै गरेर जुन सुनौलो वस्तुहरू दान गर्नु, भगवान अब आफ्नो अवस्था के छ तपाईँको, केही स्वर्णहरू सानो प्रतिमा भए पनि दान गर्नु, सुनौला वस्त्रहरू सुनौलो सामग्रीहरू दान गर्नु, भगवान विष्णुलाई अर्पण गर्नु राम्रो हुने पनि हुँदै जान थाल्नेछ सन् 2022मा। सिंह राशि। सिंह राशिका लागि सन् 2022मा हेर्ने हो भने यो वर्ष तपाईँको सुरुवातका केही महिनामा जुन जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिना केही चुनौतीपूर्ण बन्न सक्नेछन्। विशेष गरी तपाईँको आफ्नो व्यवहार जुन राम्रो छ या कुशल व्यवहार छ या प्रतिष्ठा तपाईँको यो वर्ष नयाँ उचाइमा पुग्ने खालको देखिन्छ। त्यस्तै गरी यो वर्ष तपाईँको चन्द्रमा र मङ्गलको प्रभाव चतुर्थ भावमा रहनेछ र यसले गर्दा तपाईँको कुनै भनौँ न घरहरू भयो, वाहन सम्बन्धी कुराहरूमा तपाईँले ज्यादा महत्त्व दिने अथवा घर तपाईँलाई बनाउन मन लाग्ने अथवा घर घरी जोड्न मन लाग्ने अथवा कुनै वाहनमा तपाईँलाई बढी इन्ट्रेस्ट हुने खालको रुचि हुने खालको योग पनि तपाईँलाई देखाइरहेको छ। वाहन किन्नुपर्ने, घरहरू बनाउनु पर्ने अथवा जग्गा जमिनहरू किन्ने खालको योगहरू पनि तपाईँलाई बनाउनेछ यो वर्ष। त्यस्तै गरेर पञ्चम भावमा शुक्र सूर्यको सम्बन्ध पनि छ, जसले गर्दा तपाईँलाई निकै बौद्धिक एवं विवेकी बनाउनेछ। त्यसै गरी व्यापार व्यवसायमा हेर्ने हो भने धन लाभ हुने अथवा व्यापारबाट पनि राम्रो हुने खालको देखिन्छ। अब सप्तम स्थानमा बृहस्पतिको स्थिति रहन्छ, त्यसले गर्दाखेरि आफ्नो एउटा व्यापारिक। अब लागौँ सिंह राशिका लागि आर्थिक अवस्था, शैक्षिक अवस्था, पारिवारिक अवस्था, प्रेम सम्बन्ध लगायत सबै पक्षमा हामी जानकारी लिन्छौँ। यसमा पहिलो लिएको छ आर्थिक अवस्था। सिंह राशिको लागि आर्थिक अवस्था कस्तो रहन्छ त? यो वर्ष हेर्ने हो भने धन भावको स्वामी जुन बुध शनिको साथ सम्बन्ध बनाएको छ, जसले गर्दाखेरि अलिकति समय जुन सुरुवातको समय केही समस्या आउन सक्ने, कुनै विरोधीय कारणले आफ्नो धन खर्च हुन सक्ने, धन हानि हुन सक्ने देखिन्छ। जसमा चाहिँ जुन जनवरी फेब्रुअरी महिना यहाँले ख्याल गर्नु छ। त्यसपछि अरू महिना भने यहाँका लागि राम्रा रहेको छन् आर्थिक अवस्थाको कारणले गर्दाखेरि। विशेष गरी हेर्ने हो भने तपाईँको लागि जुलाईदेखि अगाडिको महिना निकै राम्रा छन्। त्यसै गरेर सेप्टेम्बर महिनाहरू पनि राम्रा रहेका छन्, सेप्टेम्बर अक्टोबर महिना पनि राम्रा छन्। विशेष गरी हेर्ने हो भने सुरुवातका 2-3 महिना अलिकति कमजोर रहन्छन्। आर्थिक अवस्थामा केही उतार चढाव आउन सक्छन् अथवा आफ्ना आफन्त कारणले कुनै धन सम्पत्ति खर्च गर्नुपर्ने, विरोधीहरूले चाहिँ आफ्नै मान्छे विरोधी बन्ने खालको योग पनि देखिन्छ। यहाँले अलिकति कारोबारमा ख्याल गर्नुहोला। तर समग्रमा यो सिंह राशिका लागि सन् 2022 को आर्थिक राशिफल भने सकारात्मक नै रहनेछ। नोकरी तथा पेसा। नोकरी तथा पेसामा हेर्ने हो भने सन् 2022मा सिंह राशिका लागि राम्रो रहने देखिन्छ। यो वर्ष तपाईँको बढुवा हुने खालका योगहरू अथवा कुनै काम गर्नुभएको छ नयाँ जब प्राप्त हुने खालको अथवा विदेशमा जाने अथवा कुनै ठाउँमा भ्रमणका लागि जाने योगहरू पनि देखिन्छ। प्रशासनिक सेवामा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई ग्रहले साथ दिनेछ। त्यसै गरी IT भयो, इन्जिनियरिङ क्षेत्र भयो, सौन्दर्य सम्बन्धी कुराहरू भयो, त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू भयो, यस्ता अनि त्यस्तै स्टिल सम्बन्धी, फलाम सम्बन्धी जुन क्षेत्रका रहेका छन्, यो सम्बन्धी क्षेत्रमा काम गर्ने, नोकरी गर्ने अथवा व्यापार गर्नेका लागि पनि यो वर्ष निकै राम्रो ग्रहले साथ दिने खालको योग छ। त्यसै तपाईँ लामो समयदेखि बेरोजगार हुनुहुन्छ भने तपाईँले यो वर्ष प्रयास गर्दाखेरि जागिर प्राप्त गर्ने खालको योगहरू पनि देखिन्छन्। त्यस कारणले समग्रमा नोकरीका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। व्यापार व्यवसायका लागि हेर्दाखेरि वर्षको सुरुवातमा केही सकारात्मक रहने देखिन्छ। विशेष गरी कागज सम्बन्धी अनि कपडा, ज्वेलरी, तेल अनि जुत्ता चप्पल भयो, त्यसै गरेर सेक्युरिटी सम्बन्धी कुराहरू भयो, त्यसै गरेर घरमा बनाउने होममेड जुन खानेकुरा हामी बनाउँछौँ, होममेड प्याकिङ कुराहरू, यस्ता कुराहरूबाट निकै राम्रो फाइदा हुने खालको योगहरू तपाईँले यो वर्ष बन्नेछ सिंह राशिको लागि। त्यस्तै गरेर कुनै पार्टनरसिपमा काम गर्नुभयो भने पनि तपाईँले व्यापारमा निकै राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको धनको कमी हुने छैन, व्यापार गर्न तपाईँलाई धनको कमी हुने छैन। तपाईँले सरसापट्टि अथवा विभिन्न तरिकाले धन व्यापारको लागि पैसा जुटाउन सक्नुहुनेछ र यदि तपाईँ सेयर मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ त सेयर कारोबार गर्नुहुन्छ भने पनि तपाईँलाई यो वर्ष सेयर कारोबारबाट पनि राम्रो फाइदा हुने देखिन्छ। प्रेम सम्बन्धका दृष्टिबाट हेर्दाखेरि यो वर्ष तपाईँको प्रेम सम्बन्ध सकारात्मक रहनेछ। एक अर्कामा विश्वास बढ्ने अथवा एकले अर्कालाई गर्ने व्यवहारमा प्रतिबद्धता अथवा कमिटमेन्ट बढ्ने खालको योग पनि देखिन्छ। त्यसै गरी फरवरी महिना र अप्रिल महिनासम्म हेर्ने हो भने निकै राम्रो योग देखिन्छ र वर्षको अरू अवस्था पनि अरू महिना पनि राम्रै रहने देखिन्छन्। कुनै कुनै गोप्य कुराहरू आफ्ना साथीलाई आफ्नो भित्री कुराहरू नखोल्नु राम्रो हुनेछ, त्यो देखिन्छ प्रेम सम्बन्धमा। किनभने कहिलेकाहीँ वास्तविक कुरा भए पनि यदि आफ्नो साथीलाई ठिक लाग्दैन त्यो कुरा तपाईँले नसुनाउँदै राम्रो हुन्छ भनेर देखिन्छ। त्यस्तै कुनै कारणले अप्रिय समाचार अथवा अप्रिय कुनै कुराले सम्बन्धमा केही उतार चढाव ल्याए पनि समग्रमा प्रेम सम्बन्ध भने यो वर्ष यहाँको सकारात्मक रहनेछ। आफ्नो साथीसँग यहाँले राम्रो एउटा सम्बन्ध, रमाइलो सम्बन्ध अथवा राम्रो सम्बन्ध जीवनयापन गर्ने खालको योग देखिन्छ। समग्रमा यो प्रेम सम्बन्ध तपाईँको यो वर्ष राम्रो रहनेछ। शिक्षा अथवा चाहिँ सिंह राशिको लागि जातकका लागि सन् 2022 मा शैक्षिक अवस्था हेर्ने हो भने यो निकै राम्रो देखिन्छ। विशेष गरी कुनै प्रशासनिक क्षेत्रमा परीक्षा तपाईँ दिइरहनु भएको छ, लोकसेवा लगायत अन्य कुनै प्रशासनिक क्षेत्रमा तपाईँ परीक्षाको तयारीमा हुनुहुन्छ भने तपाईँलाई यो वर्ष ग्रहले राम्रो साथ दिनेछ। तपाईँको परिश्रमबाट निकै ठुलो प्रतियोगिता परीक्षा पनि तपाईँले नाम निकाल्न सक्ने खालको योगहरू देखिन्छ। उच्च शिक्षाका लागि प्रयास गर्दै हुन्छ भने पनि तपाईँले यो वर्ष प्रयास गर्नुहोला, ग्रहले तपाईँलाई साथ दिनेछ। र स्वदेशमा पनि कुनै छात्रवृत्ति अथवा अवसर प्राप्त हुने अथवा विदेश गएर पनि तपाईँले राम्रो शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा हेर्ने हो भने यो वर्ष तपाईँको पढाइमा राम्रो सफलता मिल्ने वर्ष रहनेछ। स्वास्थ्य अवस्था अथवा सिंह राशिका लागि सन् 2022 मा स्वास्थ्य अवस्था कस्तो रहन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो सम्बन्धी हेर्दाखेरि तपाईँलाई विशेष गरी केही समस्याहरू आउन सक्ने देखिन्छन्। विशेष गरी स्वास्थ्य बिग्रिएर तपाईँको केही धन सम्पत्ति खर्च हुने खालको योगहरू देखिन्छ। तपाईँले केही बिमारसँग लड्नुपर्ने देखिन्छ। शारीरिक मानसिक रूपमा तयारी अथवा तपाईँले त्यसलाई परास्त गर्नुपर्ने अवस्था आउँछ। तपाईँलाई स्वास्थ्यमा केही खराबी हुन सक्ने देखिन्छ। तपाईँलाई ब्लड प्रेसर उच्च रहने, चाहिँ अनिद्रा एवं खुट्टा सम्बन्धी केही समस्या आउन सक्ने देखिन्छ। यसमा तपाईँले कुनै प्राकृतिक उपचारका तरिकाहरू, प्राकृतिक चिकित्साहरू पनि अपनाउन सक्नुहुनेछ। अप्रिल 15 देखि जुन जुलाई 15 सम्मको अवस्था हेर्ने हो भने यहाँको व्यक्तिगत स्वास्थ्य राम्रो रहनेछ। त्यसै गरेर जुलाईदेखि अगस्तसम्मको अवस्था हेर्ने हो भने अलिकति विशेष ख्याल गर्नुहोला आफ्नो स्वास्थ्यमा। विशेष गरी जुलाई 19 तारिकदेखि अगस्त 18 तारिकसम्मको अवस्था हेर्ने हो भने अलिकति स्वास्थ्यमा बढी समस्या आउने खालको योगहरू पनि देखिरहेछन् र अरू महिना भने यहाँका स्वास्थ्यमा सामान्य रहनेछन्। विशेष गरी आफ्नो आहार विहार र खानपानमा ख्याल गर्नुहोला। समग्रमा स्वास्थ्य अवस्था यहाँको यो वर्ष मिश्रित रहने देखिन्छ। पारिवारिक सम्बन्ध, सिंह राशिका लागि पारिवारिक सम्बन्ध हेर्दाखेरि वर्षको सुरुवातका एक दुई महिना र जनवरी फेब्रुअरी महिना केही कमजोर रहन सक्छन्। विशेष गरी कुनै शत्रुको कारणले परिवारमा एउटा भनौँ न फुट ल्याउने, तेस्रो पक्ष तेस्रो व्यक्तिको कारणले आफ्नो परिवारमा कुनै मतभेद आउने खालको योगहरू बन्ने देखिन्छ। यस्तो अवस्थामा निकै विचार पुर्याएर तपाईँले सम्बन्ध कायम गर्नुपर्ने देखिन्छ र मार्च महिनादेखि उतापट्टिको समय भने निकै राम्रो रहनेछ। परिवारमा प्रेम सद्भाव बढ्ने खालको देखिन्छ। कुनै भनौँ न सदस्यको व्यक्तिगत स्वास्थ्यको कारणले कुनै समस्याले चिन्ताहरू भने बढ्न सकिन्छ, तर समग्रमा यहाँको पारिवारिक अवस्था सकारात्मक रहनेछ र आफ्नो आफन्तलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु तपाईँको दायित्व बन्न सक्नेछ। यो वर्ष तपाईँलाई सन्तानले पनि निकै राम्रो गर्ने, माया गर्ने, प्रेम गर्ने, सम्मान गर्नेछन्, तपाईँलाई आदर गर्नेछन्, सन्तानले माया गर्नेछन्। यसरी तपाईँ खुसी अझ बढी बढ्नेछ। त्यसै गरेर तपाईँ बच्चासम्म योजना बनाउन चाहनुहुन्छ भने पनि यो वर्ष तपाईँलाई ग्रहले राम्रो साथ दिएको छ। योजना बच्चा सम्बन्धी यहाँले बनाउन सक्नुहुनेछ। विशेष गरी हेर्ने हो भने यो वर्ष समग्रमा तपाईँलाई सन्तान सुख प्राप्त हुने, सन्तानबाट सम्मान प्राप्त हुने अथवा सन्तान योजना बनाउन चाहनुहुन्छ भने पनि तपाईँलाई ग्रहले राम्रो साथ दिनेछ सिंह राशिका व्यक्तिका लागि। दाम्पत्य सम्बन्धमा हेर्ने हो भने तपाईँका लागि सन् 2022 मा कुनै नयाँ खालको अनुभव यहाँले गर्न पाउनुहुनेछ। कुनै नयाँ ठाउँमा गएर रमाइलो गर्ने खालको अथवा कुनै यादगार समय आफ्नो जीवनसाथीसँग बिताउन पाउने योगहरू तपाईँलाई देखिएको छ। विशेष गरी समग्रमा हेर्ने हो भने कुनै तेस्रो व्यक्तिले केही कुरामा कमी कमजोरी ल्याउँछन् कि अथवा व्यक्तिगत सम्बन्धमा तेस्रो व्यक्ति कारणले समस्या आउँछ कि भन्ने कुरा समस्या आउन सक्छ। यो कुरा तपाईँ सचेत रहनुहोला। तर समग्रमा हेर्ने हो भने दाम्पत्य सम्बन्ध प्रेमयुक्त रहनेछ र यो सम्बन्ध अझ मजबुत भएर जानेछ। विशेष गरी बृहस्पतिको पनि राम्रो प्रभाव भएको हुनाले कुनै समस्या आउन खोजेमा यहाँले देवगुरु बृहस्पतिको पूजा आराधना गर्नु राम्रो हुनेछ। तर समग्रमा यो वर्ष तपाईँको दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ। सिंह राशिका लागि उपाय अथवा सिंह राशिका जातकले यो वर्ष के गर्दा अझ बढी राम्रो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र यसमा खराब ग्रहको बाधा कम होस् र राम्रो कार्यमा ग्रहको साथ होस् भन्नका लागि तपाईँले यो वर्ष घरमा श्री यन्त्र स्थापना गरेर श्री यन्त्रको दैनिक स्थापना गर्ने, त्यसलाई पूजा गर्ने काम गर्नु राम्रो हुन्छ। त्यसै गरेर भगवान शिवलाई इष्टदेव मानेर कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि तपाईँले भगवान शिवको पूजा आराधना गर्नु राम्रो हुन्छ। यसमा चाहिँ यहाँले शिव। कन्या राशि, कन्या राशिको लागि आर्थिक अवस्था हेरौँ। कन्या राशिको लागि आर्थिक, पारिवारिक सम्बन्ध लगायत अन्य पक्षहरू हेर्दाखेरि पहिलो लिएको छ आर्थिक अवस्था। कन्या राशिका लागि यो वर्ष आर्थिक अवस्था हेर्ने हो भने धनको कमी तपाईँलाई हुने छैन यो वर्ष। विभिन्न क्षेत्रमा केही काम गर्दाखेरि आर्थिक कारणले यो चाहिँ मेरो काम गर्नु परेन भन्ने खालको अवस्था, काम भएन भन्ने खालको अवस्था आउँदैन। तपाईँले गर्ने काममा पैसाहरू जुट्ने खालको देखिन्छ। त्यसै गरी लग्जरी लाइफ अथवा कुनै विलासिताका सामानहरू किन्ने खालको अथवा घुमफिर गर्न पनि तपाईँको खर्च हुने देखिन्छ यो वर्ष। त्यसै गरेर एकदम घर परिवारमा सुख सुविधा वृद्धि गर्ने खालको अथवा धन खर्च हुने खालको योग पनि देखिन्छ। समग्रमा हेर्ने हो भने तपाईँले आफूले घुमफिर राम रमाइलोमा खर्च गर्ने खालको योगहरू भए पनि आम्दानी पनि हुने देखिन्छ। त्यही भएर समग्रमा आर्थिक अवस्था यो वर्ष सकारात्मक रहनेछ। तपाईँले आफूले मन लागेका कामहरू, आफूले गर्न चाहेका कामहरू बन्नेछन्। नोकरी सम्बन्धी हेर्दाखेरि सन् 2022 मा कस्तो रहन्छ? विशेष गरी नोकरीमा तपाईँ अलिक बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तपाईँले आफ्नो अलिकति तन मन अलिकति नोकरीमा आफ्नो गर्ने काममा बढी लगाउनु होला। अलिकति कुनै कारणवश अलिकति आफ्नो नोकरीमा तपाईँ रेगुलर हुन गाह्रो हुन्छ कि, नियमित हुन गाह्रो हुन्छ कि, अथवा अरू कुनै कामले आफ्नो व्यक्तिगत कामले नोकरीमा केही बाधा पुग्छ कि भनेर देखिन्छ। अलिकति यहाँले जिम्मेवार भएर आफ्नो नोकरीलाई यहाँले बढी प्राथमिकता दिनुहोला। आर्थिक अवस्थामा कमी हुने छैन, तर तपाईँको थोरै काममा भने केही बोझ बढ्ने अथवा केही आफ्नो नोकरीमा केही चित्त नबुझ्दो खालको अवस्था आउन सक्छ। समग्रमा हेर्ने हो भने यो वर्षको केही महिना जस्तो देखिने हो, तर समग्रमा हेर्ने हो भने तपाईँको अनुभव, तपाईँको दक्षताले गर्दाखेरि अझ बढी राम्रो हुने खालको योग पनि देखिन्छ। समग्रमा तपाईँको कामको प्रशंसा हुने योग पनि देखिन्छ वर्षको अन्त्यतिर हेर्ने हो भने, जसले गर्दा केही उतार चढाव आउन खोजे पनि तपाईँले आफ्नो काममा राम्रो ध्यान दिनुहोला। यो वर्ष नोकरी गर्नेका लागि पनि कन्या राशिका लागि सकारात्मक नै रहनेछ। प्रेम सम्बन्ध, कन्या राशिका लागि यो वर्ष प्रेम सम्बन्ध हेर्दाखेरि सकारात्मक रहने देखिन्छ। यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ भने तपाईँले आफूले आजसम्म भन्नुभएको छैन भने आफ्नो मनको कुराहरू खोल्नु अथवा कसैलाई भन्नु, आफ्नो भावना व्यक्त गर्नु राम्रो हुनेछ। तपाईँको शैक्षिक अवस्था अथवा कन्या राशिका लागि शैक्षिक अवस्था कस्तो रहन्छ? समग्रमा हेर्ने हो भने कन्या राशिका लागि यो वर्ष विद्यार्थी जो हुनुहुन्छ उहाँको लागि यो वर्ष निकै राम्रो छ। विशेष गरी जो व्यक्ति सिभिल इन्जिनियरिङ पढ्नुहुन्छ अनि सामाजिक क्षेत्रमा जुन सोसल कुराहरूमा पढ्ने, पत्रकारिता अनि शिक्षण गर्ने काममा जो पढ्नुहुन्छ, अध्ययनरत हुनुहुन्छ, उहाँले निकै बढी प्रगति गर्ने खालको योग छ। त्यसै गरी कृषि क्षेत्रमा भयो लगायत यी क्षेत्रमा इन्जिनियरिङ, कृषि, सामाजिक क्षेत्र, पत्रकारिता अथवा शिक्षा अथवा एजुकेसन जुन हामी भन्छौँ, यो सम्बन्धी पढ्ने विद्यार्थीलाई अझ बढी प्रगति गर्ने खालको योग देखिन्छ। यहाँले आफ्नो पुरा तनमनको साथ पढ्नुहोला, यहाँलाई ग्रहले राम्रो साथ दिनेछ। त्यसै गरेर देशमा अथवा विदेशमा तपाईँलाई छात्रवृत्तिका अवसर पनि प्राप्त हुनेछन्। कुनै नयाँ संस्थानमा, कुनै नयाँ संस्था प्रवेश गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई प्रवेश परीक्षामा नाम निक्लिने खालको योगहरू देखिन्छ, जसले गर्दा समग्रमा कन्या राशिका लागि ग्रहले राम्रो साथ दिने वर्ष रहनेछ। तपाईँले यो उत्तम वर्षलाई अझ बढी फलदायक बन्न राम्रो प्रयास गर्नुहोला। स्वास्थ्य अवस्था, कन्या राशिका लागि समग्रमा कस्तो रहन्छ स्वास्थ्य अवस्था भन्ने कुरा हेर्दा यो वर्ष कन्या राशिका लागि केही समस्या आउन सक्छन्। विशेष गरी न्युरो सम्बन्धी समस्या आउन सक्छन्, छालामा एलर्जी सम्बन्धी समस्या आउन सक्छन्। त्यस्तै गरेर कुनै साइकोलोजिकल प्रब्लम अथवा मानसिक समस्या पनि यहाँलाई आउन सक्छ। अलिकति स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने देखिन्छ, तर तपाईँले ध्यान गर्ने तपाईँको बानी छ, योगा गर्ने बानी छ अथवा कुनै एक्सर्साइजहरू गर्ने बानी छ भने यहाँलाई राम्रो हुनेछ। विशेष गरी आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोला। अलिकति स्वास्थ्यमा केही उतार चढाव आउन सक्छ कि भन्ने देखिँदैछ।
यस्तो अवस्थामा आफ्नो व्यक्तिगत स्वास्थ्य, आहार विहार, खानपान अथवा योगा तथा एक्सर्साइजहरूमा ध्यान दिनुभएमा ठुलो समस्या तपाईँलाई यो वर्ष। पारिवारिक सम्बन्ध। कन्या राशिका लागि हेर्दा पारिवारिक सम्बन्ध यो वर्ष सकारात्मक नै रहन देखिन्छ। विशेष गरी तपाईँले आफ्नो जिम्मेवारी, आफ्नो परिवारका लागि राम्रो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ, तपाईँले जिम्मेवारी पुरा निभाउन सक्नुहुन्छ भन्ने देखिन्छ। कतिपय समय व्यस्त भए पनि भावनात्मक रूपमा तपाईँले सरसहयोग गर्न सक्नुहुनेछ। आफ्नो व्यस्तता कारण परिवारलाई राम्रो साथ सहयोग दिन नसकिने हो कि अथवा कुनै परिवारको सदस्यमा स्वास्थ्यमा समस्या आएर केही चिन्ता आउने हो कि भन्ने खालको योग पनि देखिन्छ। तर तपाईँले समग्रमा हेर्ने हो भने त्यसलाई पनि जितेर अथवा त्यसलाई पार लगाएर अगाडि बढ्न सक्नुहुन्छ, साथ सहयोग परिवारलाई दिन सक्नुहुन्छ भनेर देखिन्छ। त्यही भएर समग्रमा यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। सन्तान सम्बन्धी यो वर्ष सुख हेर्दाखेरि तपाईँलाई सन्तान सुख राम्रो हुनेछ। वर्षको सुरुवातमा केही समय यहाँलाई जुन 3 महिनाको केही कमजोर रहन सक्नेछन्। विशेष गरी सन्तानको योजना बनाउन चाहनुहुन्छ भने पनि सन्तान सम्बन्धी योजना नबन्न सक्छ, आफूले चाहेको कुरा नबन्न सक्छ। तर पनि मार्चदेखि अगाडिको महिना भने यहाँलाई राम्रो हुनेछ। समग्रमा तपाईँको इच्छा आकाङ्क्षा पनि सन्तानलाई पुरा गर्ने खालको योग देखिन्छ र सम्बन्ध पनि मजबुत हुने देखिन्छ। तर जो व्यक्तिहरू नयाँ सन्तानको योजना बनाउन चाहनुहुन्छ उहाँका लागि सुरुवातका 3 महिना अलिकति कमजोर रहन सक्छन्। त्यसपछि भने सन्तान सुख यहाँलाई राम्रो हुनेछ। समग्रमा सन्तान सम्बन्धी हेर्दाखेरि यो वर्ष कन्या राशिका लागि मिश्रित रहने। दाम्पत्य सम्बन्ध। दाम्पत्य सम्बन्धमा हेर्दाखेरि यो वर्ष तपाईँको सम्बन्धमा केही समस्या आउन सक्ने खालको योग पनि देखिन्छ। पति पत्नीबिच केही रिसारिस बढ्ने खालका योगहरू अथवा भनाभन बढी हुने खालका योगहरू पनि देखिन्छ। केही उतार चढाव आउन सकिन्छ। अनि केही समय चाहिँ म छुट्टिन्छु अथवा अलग हुन्छु भन्ने खालको भावना पनि तपाईँको आउन सक्छ। किनकि थोरै कडा खालको योगहरू बन्न सक्छ। यस्तो अवस्थामा तपाईँले धैर्यतापूर्वक काम लिनुपर्ने हुन्छ र समग्रमा त्यस्ता अवस्था आए पनि यहाँले आफ्नो जीवनमा राम्रो विचार गरेर आफ्नो जिम्मेवारी वहन गर्नुहोला र विशेष गरी तपाईँले भगवान् विष्णुको पूजा आराधना गर्नु, आफ्नो वैवाहिक सम्बन्ध राम्रो होस् भनेर यहाँले गर्नुभयो अझ बढी राम्रो हुन्छ। समग्रमा कन्या राशिको दाम्पत्य सम्बन्ध मिश्रित रहन देखिन्छ। यहाँलाई राम्रो बनाउन आफूले पनि अलिकति बढी प्रयास गर्नु, भक्तिभाव गर्नु, साधना गर्नु र आफ्नो जीवन राम्रोसँग पुरा गर्नु आवश्यक। कन्या राशिका जातकले के गर्ने त यो वर्ष अझ राम्रो बनाउन भन्ने महत्त्वपूर्ण प्रश्न रहेको छ। यस वर्ष तपाईँले आफ्नो ग्रहको अवस्था राम्रो बनाउन तपाईँले विष्णु सहस्रनाम पाठ गर्नु अथवा श्रवण गर्नु पनि राम्रो हुनेछ। त्यसै गरी तपाईँले कन्या राशिका लागि जुन पन्ना रत्न हुन्छ त्यो पन्ना रत्न धारण गर्नु पनि। तुला राशि। तुला राशिका लागि सन् 2022 को राशिफल हेर्दाखेरि तपाईँलाई यो वर्ष निकै राम्रा अवसरहरू, आफूले काम गर्ने धेरै बाटाहरू देखिने खालको योगहरू बन्नेछ अथवा धेरै क्षेत्रमा तपाईँ जान सक्नुहुनेछ। तपाईँले आफूले छानेर म यो क्षेत्रमा काम गर्छु भन्ने खालको अवस्था हुन सक्नेछ। यो निकै राम्रो हो तपाईँको लागि। त्यसै गरेर तपाईँको अलिकति आर्थिक अवस्थामा सम्पत्ति सम्बन्धी कुरामा कतिपय अवस्थामा विवाद हुन सक्छ, तर पेसागत रूपमा यहाँको राम्रो देखिन्छ। परिवारमा केही व्यक्तिको आफ्नो सदस्यको समस्या कारण, स्वास्थ्यमा समस्या कारणले यहाँलाई केही चिन्ताहरू बढ्न सक्नेछ र पनि विशेष गरी भाग्यस्थानमा जुन बुधको प्रभाव रहन्छ यसले तपाईँलाई प्रभाव राम्रो छिट्टो निको हुन अथवा राम्रो हुन ग्रहले साथ दिनेछ। कुनै समस्या आए पनि समाधान छिटो हुन्छ भन्ने खालको देखिन्छ। आर्थिक अवस्था तुला राशिको लागि हेर्ने हो भने वर्षको सुरुवातमा विशेष गरी जनवरीदेखि अप्रिलसम्मको महिना हेर्ने हो भने धन सम्बन्धी केही समस्या अथवा चिन्ता उत्पन्न हुने खालको योगहरू देखिन्छ, जसले गर्दा तपाईँलाई मानसिक चिन्ता बढ्नेछ। आफूले भनेको समयमा पेमेन्ट गर्न नसकिने अथवा कतै फँसेको लगेको धन सम्पत्ति नउठ्न सक्ने देखिन्छ वर्षको सुरुवातमा। तर अरू महिना भने फेरि यहाँको अप्रिलदेखि भने तपाईँको फेरि राम्रो हुनेछ। आर्थिक अवस्था पनि सकारात्मक रहनेछ। व्यापार व्यवसायमा तपाईँको सही निर्णय कारण अझ बढी धन लाभ हुने अवसर प्राप्त हुनेछ। तपाईँको कामको पनि राम्रो प्रशंसा हुनेछ र अरूलाई सहयोग गर्न सक्ने अथवा आफ्नो धन सम्पत्ति अरूलाई पनि काम लाग्ने खालको देखिन्छ। आर्थिक अवस्था मजबुत रहनेछ। वर्षको सुरुवातमा केही कमजोर देखिए पनि समग्रमा तपाईँको यो वर्ष आर्थिक अवस्था सकारात्मक रहनेछ। नोकरी तथा पेसा। नोकरी सम्बन्धी हेर्ने हो भने यो वर्ष तपाईँका लागि केही कमजोर पक्ष हुनसक्छ अथवा नोकरीमा आफूले भनेको समयमा जागिर नपाउने अथवा जागिरमा नाम ननिक्लिने समस्या हुनसक्छ। वर्षको सुरुवात पनि खासै राम्रो देखिँदैन। विशेष गरी जो व्यक्ति चाहिँ जुन डेयरी प्रोडक्ट्स हुन्छ अथवा चाहिँ दुध सम्बन्धी कारोबार गर्ने अथवा त्यो सम्बन्धी क्षेत्रमा काम गर्ने, त्यसै गरेर विदेशी आगमन अथवा मेन पावर सम्बन्धी मान्छे पठाउने खालको कुराहरू, समुद्र सम्बन्धी कामहरू गर्ने र खेलकुद सामग्री सम्बन्धीको क्षेत्रमा काम गर्ने अथवा व्यापार गर्नेलाई केही राम्रो पनि देखिन्छ। तर अरू प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि, त्यो क्षेत्रमा प्रवेश गर्न चाहनेको लागि भने अलिकति कमजोर समय रहनेछ। आफूले अलिक बढी यहाँले प्रयास गर्नुपर्ने, यहाँको परिश्रम बढी आवश्यक पर्ने देखिन्छ। यदि तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँले प्रशंसा, पुरस्कार, सम्मान प्राप्त हुने खालको योग देखिन्छ। कुनै जागिरका कारण कुनै घुम्ने अथवा कुनै ठाउँमा जाने, देश विदेशको यात्रा हुने योग पनि देखिन्छ। समग्रमा हेर्ने हो भने तपाईँको यो नोकरीका लागि तुला राशिको लागि समग्रमा मिश्रित रहने देखिन्छ। प्रेम सम्बन्ध हेर्ने हो भने यो वर्ष तपाईँको सफल रहने देखिन्छ। सही व्यक्तिसँग प्रेम सम्बन्ध स्थापित हुने र आफ्नो व्यक्तिगत काममा पनि प्रेमबाट साथ सहयोग प्राप्त हुनेछ। सानतिना समस्याहरू हुन सक्छन् तर त्यो ठुलो समस्या हुन सक्दैन। आफ्नो साथीबाट तपाईँले धेरै अपेक्षा नराख्नु राम्रो हुनेछ। कहिलेकाहीँ चाहिँ अब आफ्नो साथीबाट भने समय भने ती भनौँ न लगाव नहुन सक्छ, त्यस्तो अवस्थामा तपाईँले सहनुपर्छ। यति कुरा ख्याल गर्नुभयो भने राम्रो हुन्छ र समग्रमा प्रेम सम्बन्ध पक्ष बलियो हुनेछ। तर अलिकति साथीबाट अपेक्षा कम गर्नुभएमा अझ बढी राम्रो हुन ग्रहले यहाँलाई बताइरहेको छ। तुला राशिका लागि यो वर्ष शैक्षिक अवस्था हेर्दाखेरि निकै राम्रो रहने वर्ष देखिन्छ। विशेष गरी शनि ग्रहको अवस्था सकारात्मक छ। त्यसै गरेर यदि तपाईँ कुनै विज्ञान सम्बन्धी हिसाब, गणित अथवा म्याथमेटिक्स कुराहरू पढ्नु छ भने निकै राम्रो ग्रहले साथ दिन्छ। अनि धर्म सम्बन्धी शिक्षाहरू पनि तपाईँलाई निकै राम्रो छ। विद्यार्थी जुन इतिहास सम्बन्धी अध्ययन गर्नका लागि निकै राम्रो वर्ष रहनेछ। बृहस्पतिको जुन प्रभाव छ पञ्चम भावमा हुनु निकै राम्रो रहनेछ। त्यसले गर्दाखेरि शैक्षिक रूपमा विद्यार्थीका लागि निकै राम्रो समय रहनेछ। कुनै आयोगको तयारी अथवा कुनै प्रतियोगिताको तयारी गर्न चाहनुहुन्छ भने पनि राम्रोसँग प्रयास गर्नुहोला। ग्रहले तपाईँलाई यो वर्ष नाम निक्लिन साथ दिनेछ। तुला राशिको लागि समग्रमा स्वास्थ्य अवस्था हेर्ने हो भने यो वर्ष सकारात्मकै रहने देखिन्छ। विशेष गरी वर्षको जुन सुरुवातदेखि अप्रिलसम्मको अवस्था भने निकै राम्रो स्वास्थ्य यहाँको रहने देखिन्छ। त्यस्तो समस्या आउँदैन। कुनै समस्या थियो भने पनि त्यो बिस्तारै समाधान हुने जाने देखिन्छ। त्यसपछि मे महिनामा अलिकति केही कष्ट हुन सक्ने, स्वास्थ्य केही बिग्रिन सक्ने खालको योग देखिन्छ, ख्याल गर्नुहोला। तर अरू महिना भने यहाँको लागि राम्रो छन्। यहाँले विशेष गरी भन्ने हो भने आफ्नो खानपान आहार विहारमा अलिक ख्याल गर्नुभएमा तपाईँ ठुलो समस्या हुन सक्दैन। सामान्य पेट सम्बन्धी समस्या, यस्तो ग्यास्ट्रिक सम्बन्धी समस्या, अपच हुने समस्या, सामान्य समस्या आउन सक्छन्, तर ठुलो समस्या आउने खालको योग छैन। आफ्नो सामान्य आहार विहारमा ख्याल गर्नुभएमा ठुलो समस्या तपाईँको स्वास्थ्यमा यो वर्ष रहने देखिँदैन। पारिवारिक सम्बन्ध हेर्ने हो भने वर्षको सुरुवातका महिनादेखि अप्रिल महिनासम्म केही समस्या आउन सक्ने, मनमुटावहरू बढ्न सक्ने, परिवारसँग बस्न नपाइने अथवा केही टाढा हुनुपर्ने खालको योग देखिरहेछ। अनि आफ्ना विरोधीहरूले पनि परिवारलाई केही कुरा लगाइदिने अथवा सम्बन्धमा खटपट ल्याउने खालको योगहरू पनि भइरहेछन्। अनि यसले तपाईँको मानसिक स्वास्थ्य बिग्रन सक्नेछ। अप्रिल महिनादेखि भने यहाँको फेरि परिवारमा एकता हुने र सम्बन्ध पनि सुमधुर रहने देखिन्छ। समग्रमा पारिवारिक सम्बन्ध मिश्रित रहने देखिन्छ। सन्तान सम्बन्धी कुरा हेर्दा यो वर्ष तपाईँलाई सन्तान सम्बन्धी खुसी का योगहरू आइरहेछन्। तपाईँलाई यो वर्ष कुनै भनौँ न वर्षदेखि सन्तान सम्बन्धी योजना बनाउन पाउनु भएको थिएन भने पनि तपाईँले यो वर्ष परिवारको लागि समय दिन सक्नुहुनेछ र सन्तान सम्बन्धी योजना बनाउन सक्नुहुनेछ। र सन्तानको सफलताका कारणले तपाईँको इज्जत बढ्ने अथवा सन्तानले प्राप्त गरेको पुरस्कार सम्मानबाट तपाईँ खुसी हुने खालको योगहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि सन्तानलाई राम्रो तरिकाले नम्र भएर सम्झाउने अथवा कुनै कमी कमजोरी भएमा सुधार गर्ने प्रयास तपाईँले गर्नुपर्नेछ। तर समग्रमा यहाँलाई सन्तान सुख यो वर्ष राम्रो रहनेछ। दाम्पत्य सम्बन्ध तुला राशिको लागि यो वर्ष दाम्पत्य सम्बन्ध हेर्दाखेरि निकै राम्रो रहनेछ। काममा पनि पति पत्नीबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। विशेष गरी दुईजनाले गर्नुपर्ने निर्णयहरू, एक आवाजले गर्नुपर्ने निर्णयहरूमा यहाँले एक्लै नगर्नुहोला र सहयोग र सरसल्लाह मागेर गर्नुभएमा निकै राम्रो कामहरू बन्ने खालको देखिन्छन्। तपाईँको बोली वचन कारण, कठोर बोलीका कारणले कतिपय अवस्थामा जीवनसाथीको मन दुख्न सक्नेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। तर समग्रमा भन्ने हो भने जीवनसाथीसँगको सम्बन्ध यहाँको राम्रो रहनेछ। यदि तपाईँको बोलीमा संवेगमा नियन्त्रण भएन भने चाहिँ केही सिचुएसन चाहिँ अलिकति गम्भीर पनि आउन सक्नेछ। आफ्नो बाणीमा संयम राख्नुहोला। तर समग्रमा हेर्ने हो भने यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहने देखिन्छ।
तुला राशिका लागि ज्योतिषीय उपाय अथवा यो वर्ष के गर्दा अझ बढी राम्रो हुन्छ भन्ने कुरामा हेर्दाखेरि यो वर्ष तपाईँले ग्रहको शुभ प्रभावका लागि विशेष गरी तपाईँले आफै आफ्नो इष्टदेवको मन्त्र जप गर्नु राम्रो हुन्छ। कुनै पनि काम गर्नुभन्दा अगाडि यहाँले राम्रो तरिकाले बिहानको समयमा अथवा कुनै पनि महत्त्वपूर्ण काम अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गर्नु राम्रो हुन्छ। त्यसै गरी तपाईँले महालक्ष्मीको भगवान जुन देवीको महालक्ष्मीको पूजा गर्नु, लक्ष्मीको मन्त्र जप गर्नु निकै राम्रो हुन्छ। यसले तपाईँको आर्थिक अवस्था राम्रो हुन सहयोग गर्नेछ। यो उपाय गर्नुभएमा तपाईँलाई यो वर्ष ग्रह खराब प्रभाव 2022मा। वृश्चिक राशिको सन् 2022मा कस्तो अवस्था रहनेछ भन्ने सन्दर्भमा हेर्दाखेरि विशेष गरी तपाईँको लग्नमा चन्द्र, मङ्गल र केतुको प्रभाव रहनेले गर्दा सुरुमा केही प्रभाव यहाँलाई कमजोर प्रभाव पर्नेछ। सुरुमा जुन चन्द्र, मङ्गल र केतुको यहाँ प्रभाव पर्छ, यसले थोरै प्रभाव पर्न सक्छ। तर तपाईँको विशेष गरी धन स्थानमा तपाईँको सूर्य शुक्र रहनेछन् र यसले तपाईँको धन सम्पत्ति आगाउन भन्ने निकै राम्रो वातावरण प्राप्त हुनेछ। त्यस्तै गरेर तेस्रो भावमा बुध छन् अनि शनिले पनि तपाईँलाई मेहनती बनाउँछन्। शनिले तपाईँलाई काम गर्न मन लाग्ने अथवा काम गरौँ गरौँ लाग्ने अथवा बढी परिश्रम गर्न मन लाग्ने खालको अवस्था तपाईँको आउनेछ। त्यस कारण यो वर्ष तपाईँ राम्रो मेहनत गर्नुपर्नेछ र विशेष गरी तपाईँलाई तपाईँको डिसिजन मेकिङ अथवा निर्णय लिन सक्ने क्षमता पनि राम्रो छ। कुनै पनि चुनौतीपूर्ण अवस्थामा पनि तपाईँले सही निर्णय लिन सक्नुहुनेछ। बृहस्पतिको राम्रो प्रभाव भएको हुनाले कुनै प्रतियोगिता अथवा परीक्षामा पनि तपाईँलाई राम्रो सफलता प्राप्त हुनेछ र त्यस्तै गरी सन्तानबाट पनि राम्रो सुख प्राप्त हुने योग देखिन्छ। अब लागौँ यहाँको वृश्चिक राशिका लागि आर्थिक, शैक्षिक लगायत पारिवारिक सम्बन्ध र उपायहरूबारे महत्त्वपूर्ण जानकारी। आर्थिक अवस्था वृश्चिक राशिका लागि तपाईँको लागि निकै राम्रो रहनेछ, किनभने चौथो भावमा बृहस्पति गोचर रहनेछ। त्यसै गरेर धनस्थानमा शुक्र र सूर्यको पनि प्रभाव रहनेछ। यसले गर्दा धन आगमन एकदम राम्रो हुन्छ। अलिकति आफ्नो धन स्वास्थ्यको कारणले खर्च हुने योग देखिन्छ, तर पनि तपाईँले यो वर्ष राम्रो आम्दानी गर्न सक्नुहुनेछ। त्यसै गरेर आफ्नो मातृपक्षबाट अथवा आमाको सरसहयोग अथवा माता पक्षको धन पनि तपाईँलाई यो वर्ष काम लाग्नेछ। आमासँग सरसल्लाह गरेर कुनै आर्थिक योजना बनाउन सक्नुहुनेछ। यो वर्ष तपाईँको धन आगमनमा कमी हुने छैन भने परिवारमा केही धन खर्च गर्नुपर्ने, आफूले केही दायित्व वहन गर्नुपर्ने अवस्था आउनेछ। त्यसै गरेर अप्रिल महिनासम्म हेर्ने हो भने गुरु जुन बृहस्पति ग्रहको चौथो भावमा प्रभाव रहनेछ। यसले गर्दा धन सम्पत्ति आफ्नो परिवारको लागि पनि केही खर्च गर्नुपर्ने अवस्था आउँछ। समग्रमा आर्थिक अवस्थाको केही सानोतिनो उतार चढाव आए पनि समग्रमा मिश्रित रहने र सकारात्मक रहने देखिन्छ। वृश्चिक राशिका लागि नोकरी तथा पेसा। नोकरी तथा पेसा हेर्दा तपाईँका लागि यो वर्ष ठाउँमा अथवा बढी तलब सेवा सुविधा प्राप्त हुने ठाउँमा तपाईँको जागिर हुन सक्ने देखिन्छ। अहिले काम गरिरहनु भएको भन्दा केही सेवा सुविधा बढ्ने खालको योग पनि देखिन्छ तपाईँलाई यो वर्ष। त्यस्तै गरी तपाईँलाई नयाँ क्षेत्रमा जिम्मेवारी प्राप्त हुने खालको देखिन्छ र तपाईँले आफ्नो त्यो जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्न सक्नुभएमा तपाईँको प्रशासनिक क्षेत्र भयो, त्यस्तै गरेर सेना प्रहरी भयो, यस्ता कुराहरूमा तपाईँलाई निकै राम्रो अझ राम्रो काम गर्न सक्ने देखिन्छ। कुनै पनि व्यक्ति यदि सुन सम्बन्धी कारोबार गर्नुहुन्छ, त्यसै गरेर स्वास्थ्य सम्बन्धी काम गर्ने अनि बिजुलीका सरसामान सम्बन्धी कारोबार गर्नेहरूका लागि पनि यो वर्ष निकै राम्रो फाइदाजनक रहने देखिन्छ। आफ्नो व्यक्तिगत क्षमता र पेसागत क्षमता बढाउन सकिने वर्ष रहेको देखिन्छ। प्रेम सम्बन्ध हेर्दाखेरि तपाईँको वर्षको सुरुवातमा ग्रहको अवस्थालाई विचार गर्दा केही टाढा रहनुपर्ने, भावनात्मक शारीरिक रूपमा आफ्नो मान्छेसँग केही टाढा रहनुपर्ने खालको देखिन्छ अप्रिल महिनासम्म र मई महिनादेखि भने फेरि सहकार्य गर्ने अथवा अझ बढी भावनात्मक रूपमा शारीरिक रूपमा नजिक हुने वातावरण बन्नेछ। तपाईँको कुनै नयाँ साथी अथवा तपाईँ खोज्दै हुनुहुन्छ अथवा प्रेम सम्बन्धमा तपाईँ बाँधिन चाहनुहुन्छ भने मई महिनादेखि अगाडि तपाईँका लागि राम्रो रहेको छ। समग्रमा यो वर्ष प्रेम सम्बन्ध तपाईँको राम्रो रहनेछ। अलिकति घर परिवारको कारणले प्रेम सम्बन्धमा तलमाथि हुन सक्ने अथवा घर परिवारले तपाईँको रोजाइलाई मन नपर्ने अवस्था आउन सक्छ। यहाँले त्यसलाई बुद्धिमत्तापूर्वक काम गर्नुपर्नेछ। तर केही चुनौतीहरू आए पनि समग्रमा यहाँको मे महिनादेखि अगाडिको वर्षभरिसम्म प्रेम सम्बन्ध सकारात्मक रहने देखिन्छ। वृश्चिक राशिका विद्यार्थीका लागि यो वर्ष कस्तो रहनेछ त भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष विद्यार्थीवर्गका लागि सामान्य रहने देखिन्छ। यहाँले अलिक बढी प्रयास गर्नुपर्ने, ग्रहले ठिक्क साथ दिने देखिन्छ र तपाईँ कुनै प्रतियोगी हुनुहुन्छ भने तपाईँले अलिक बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। विशेष गरी शिक्षण क्षेत्र, प्रशासनिक सेवा, त्यसै गरेर लोकसेवा कामहरू, यस्ता सम्बन्धी काम गर्ने, अध्ययन गर्ने र डिजाइन सम्बन्धी कुनै क्षेत्र।
जान चाहनुहुन्छ भने यो वर्ष ग्रहले अलिक बढी साथ दिनेछ। तपाईँको मेहनत अलिकति बढी गर्नुपर्ने दिन छ, तर समग्रमा हेर्दाखेरि विद्यार्थीका लागि यो वर्ष सामान्य रहनेछ र तपाईँको आफ्नो परिश्रम, आफ्नो मेहनतले अझ बढी राम्रो बनाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था। वृश्चिक राशिका लागि सन् 2022 मा स्वास्थ्य अवस्था कस्तो रहन्छ भन्ने सन्दर्भमा हेर्दा विशेष गरी जसको ब्लड प्रेसर सम्बन्धी समस्या छ, त्यसै गरेर जुन सुगर सम्बन्धी समस्या रहेको, चिनी रोग रहेको छ, अनि यस्ता अलिकति बढ्ने खालको योग देखिन्छ। आफ्नो खानपानमा विशेष ख्याल गर्नुहोला। त्यसै गरी अरू व्यक्तिलाई पनि विशेष गरी छाला सम्बन्धी, छालामा एलर्जी सम्बन्धी समस्या देखिन सक्नेछन्। यहाँले यो खानेकुरा ख्याल गर्नुहोला, आहार विहारमा ख्याल गर्नुहोला। विशेष गरी आफ्नो गलत खानपानका कारण केही पेट सम्बन्धी समस्या पनि देखिन सक्छन्। यो सामान्य कुरा हो, तपाईँले आफैले पनि विचार गर्दा हुन्छ। यसबाट बच्न यहाँले आफ्नो आहार विहारमा ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी त्यसो ठुलो समस्या तपाईँलाई आउँदैन, पुरानो रोगहरू अलिकति बढ्न सक्छन् भन्ने कुरा हो। तर समग्रमा हेर्दाखेरि वृश्चिक राशिका लागि स्वास्थ्य अवस्था समग्रमा यो वर्ष सामान्य रहनेछ, त्यो ठुलो समस्या आउने देखिँदैन। पारिवारिक सम्बन्ध। वृश्चिक राशिका लागि पारिवारिक सम्बन्ध हेर्दाखेरि यो वर्ष सकारात्मक रहने देखिन्छ र तपाईँले आफ्नो परिवारका लागि केही लगानी गर्नुपर्ने, केही धन सम्पत्तिहरू जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। त्यसै गरेर परिवारमा तपाईँको व्यवहारमा एउटा सकारात्मक प्रभाव रहन्छ र यसले गर्दा तपाईँको व्यवहारबाट परिवारका सदस्यहरू पनि खुसी हुने अथवा सन्तुष्ट हुने वातावरण बन्नेछ। सानतिना विवादहरू, सानतिना मतभेदहरू समाधान हुनेछन्, त्यसमा ठुलो समस्या हुने छैन। कुनै कारणवश विशेष गरी अप्रिल महिनासम्मको अवस्था हेर्ने हो भने अप्रिल महिनामा केही टाढा जानुपर्ने, परिवारबाट केही टाढा बस्नुपर्ने योग पनि देखिन्छ। तर समग्रमा फेरि तपाईँको जुलाई महिनादेखि अगाडिको समय हेर्ने हो भने फेरि आफ्नो घर परिवारसँग राम्रोसँग बस्ने र रमाइलो गर्ने वातावरण भने बन्नेछ। वृश्चिक राशिका लागि सन्तान सम्बन्धी पक्ष हेर्दाखेरि यो वर्ष तपाईँको सन्तानले केही नयाँ चाहना राख्ने, नयाँ केही काम गर्न चाहने र त्यसमा तपाईँले सहयोग गर्नुपर्ने देखिन्छ। तपाईँको अलिकति चाहना एकातिर र सन्तानको चाहना एकातिर हुनसक्छ। यस्तो अवस्थामा तपाईँले सामञ्जस्य अपनाउनुहोला। यो वर्ष सामान्य देखिन्छ र अलिकति विचारमा बालबच्चाको अथवा आफ्नो सन्तानको एउटा धारणा हुने र आफूले यस्तो गरिदिए हुन्थ्यो भन्ने भावना आउन सक्छ। यस्तो अवस्थामा यहाँले सामञ्जस्य हुने खालको कामहरू गर्नुहोला। यदि तपाईँ नयाँ योजना बनाउन चाहनुहुन्छ अथवा आफूले सोचेको जस्तो सन्तानको प्राप्ति बनाउन चाहनुहुन्छ भने तपाईँले यो वर्ष योजना बनाउन सक्नुहुनेछ। समग्रमा हेर्ने हो भने सन्तानका दृष्टिकोणबाट पनि यो वर्ष वृश्चिक राशिका लागि सकारात्मक रहने देखिन्छ। दाम्पत्य सम्बन्ध। दाम्पत्य सम्बन्धका दृष्टिबाट हेर्दा यो वर्ष अलिकति पति पत्नी बीच केही उतार चढावहरू अथवा मनमुटावहरू आउने देखिन्छ। कुनै पनि काम अथवा व्यवहार गर्दा हतारमा निर्णय नगर्नुहोला। हतारले गर्दाखेरि आफ्नो मान्छेको चित्त दुख्न सक्छ र आफ्नो मान्छेलाई विश्वास गर्नु पनि राम्रो हुन्छ, किनभने अविश्वासले गर्दाखेरि अब चिन्ताहरू अथवा चाहिँ सम्बन्ध कमजोर बन्न सकिन्छ। विश्वास गर्ने र आफूले भन्नुपर्ने कुराहरू प्रष्ट रूपमा राख्नु राम्रो हुनेछ। तपाईँ विवेकी बन्नु आवश्यक छ र वैवाहिक सम्बन्धमा अलिकति साथीभाइको कारणले अथवा अरूको सल्लाह गलत भन्नाले सम्बन्धमा केही कमजोर बन्न सक्यो भन्ने खालको देखिन्छ। तर पनि तपाईँले आफ्नो सम्बन्ध सुमधुर बनाउन महत्त्वपूर्ण प्रयास गर्नुपर्नेछ र विशेष गरी आफ्नो परिवारको सल्लाह, आफूभन्दा सिनियर व्यक्तिको सल्लाह लिनु आफ्नो प्रेम सम्बन्ध विशेष गरी दाम्पत्य सम्बन्धका लागि निकै राम्रो हुने देखिन्छ। वृश्चिक राशिका लागि यो वर्ष के गर्दा अझ राम्रो हुन्छ, यो वर्ष अझ बढी फलदायी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष तपाईँले हनुमान चालिसाको पाठ गर्नु, हनुमान चालिसा श्रवण गर्नु बेला बेला आफ्नो समय मिलाएर राम्रो हुनेछ। तपाईँले यदि पाठ पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मङ्गलबारको दिन भगवान् श्री गणेशको पूजा आराधना गर्नु अथवा गणेशलाई इष्टदेव मानेर कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि श्री गणेशाय नमः अथवा ओम गं गणपताय नमः भन्ने मन्त्र कतिपल्ट सक्नुहुन्छ, विशेष गरी 9 पल्ट, 27 पल्ट, 108 पल्ट आफ्नो अवस्था अनुसार जप गरेर सुरु गर्नुभएमा त्यो काम सिद्धि हुनेछ। र धनु राशिका लागि यो वर्ष उत्तम वर्ष रहनेछ। धन सम्पत्तिमा आगमन बढ्नेछ। त्यसै गरी तपाईँको यहाँको स्वास्थ्य अवस्था पनि राम्रो रहनेछ। विशेष गरी तपाईँको महिनामा साहसता पराक्रम स्थानमा पनि ग्रहको राम्रो प्रभाव रहनेछ। बृहस्पतिको चौथो भावमा प्रभाव रहनेछ। अलिकति आफ्नो माताको अथवा आमाको स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने देखिन्छ, त्यसले तपाईँलाई केही चिन्तित बनाउन सक्छ। तर पनि अन्य ग्रहको अवस्था राम्रो छ। शत्रुबाट बचिनेछ। विरोधीहरूले तपाईँ विरुद्ध योजना बनाए पनि त्यसमा जित तपाईँकै हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने अथवा नयाँ क्षेत्रमा लगानी गर्ने वातावरण पनि बन्नेछ। विशेष गरी यो वर्ष तपाईँलाई कति स्वास्थ्यमा आँखा सम्बन्धी केही समस्या आउँछ कि त्यो कुरा ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला।
आँखा तथा टाउको सम्बन्धी केही समस्या देखिन सक्छ। तर समग्रमा अन्य पक्षमा हेर्दा तपाईँको यो वर्ष उत्तम रहने देखिन्छ। अब लागौँ आर्थिक अवस्थातर्फ। धनु राशिका लागि यो वर्ष सुरुवातका 4 महिना तपाईँको हेर्दाखेरि जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिना आर्थिक अवस्थामा मध्यम समय रहन्छन्। त्यसपछि अप्रिलदेखि उतापट्टिको समय भने तपाईँको लागि आर्थिक अवस्थामा निकै राम्रो वातावरण बन्नेछ। त्यो अगाडिको महिनामा कुनै क्षेत्रमा लगानी गर्दा विचार पुर्याएर, होस पुर्याएर कसैलाई सापट्टि दिँदाखेरि पनि भविष्यको निकै केही धितो राखेर अथवा चाहिँ एउटा महत्त्वपूर्ण आधार राखेर दिनुहोला, होइन भने त्यो पैसा यहाँको नउठ्न सक्छ। तर सुरुका 4 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे महिनादेखि पनि तपाईँको अवस्था राम्रो हुनेछ। विशेष गरी यो महिनाको अन्तिमसम्म अथवा यो वर्षको अन्तिमसम्म पनि तपाईँलाई धन सम्पत्ति आगमन हुने अथवा बचत हुने योग पनि देखिन्छ। तर बेला बेला जुन यो समस्याहरू आर्थिक कुरामा, कसैलाई तिर्नुपर्ने कुरामा, कारोबारमा व्यापारी वर्गको लागि केही समस्या आउन सक्छ। यस्तो अवस्थामा तपाईँले त्यसलाई पार लगाउन सक्नुहुनेछ। सुरुवातका 4 महिनामा आर्थिक कुरामा थोरै ख्याल गर्नुपर्ने देखिन्छ र अन्य महिना भने वर्षभरि नै आर्थिक अवस्थामा तपाईँलाई सकारात्मक रहने देखिन्छ। नोकरी तथा पेसा सम्बन्धी धनुराशिका लागि सन् 2022 हेर्दा यो क्षेत्रमा तपाईँलाई कुनै नयाँ सिप सिक्ने वातावरण अथवा चाहिँ आफूले जाने भन्दा पनि अझ नयाँ खालको कामहरू सिक्ने वातावरण तपाईँलाई प्राप्त हुनेछ, अवसर प्राप्त हुनेछ र आफ्नो नोकरीमा तपाईँ सुरक्षित हुने अथवा तपाईँ अस्थायी हुनुहुन्छ, करारमा हुनुहुन्छ भने स्थायी हुने योग पनि बन्नेछ। लोकसेवा लगायत अन्य प्रतियोगिता परीक्षामा पनि तपाईँले यो वर्ष ग्रहले राम्रो साथ दिनेछ। तपाईँको नोकरी सम्बन्धी कुनै मनमा डर चिन्ताहरू छ भने त्यो वर्ष यो वर्ष त्यो सकिनेछ। त्यसै गरेर तपाईँ कुनै नयाँ क्षेत्रमा जाने अथवा अझ बढी सेवा सुविधा भएका ठाउँमा जाने योग पनि बन्नेछ। त्यसै गरी तपाईँ विदेशमा गएर जब गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई राम्रो समय रहनेछ। विशेष गरी मार्च महिनादेखि अक्टोबर महिनासम्मको जुन समय छ यो देश विदेशको यात्रा गर्ने अथवा विदेशमा गएर पनि काम गर्ने वातावरण तपाईँलाई बन्नेछ। त्यसै गरेर अनलाइन व्यापार भयो, त्यस्तै गरेर कुनै कलाकारिता क्षेत्र भयो, खेलकुद क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने नयाँ अवसर तपाईँलाई आउने देखिन्छ। समग्रमा हेर्ने हो भने केही सानतिना अलिअलि उतार चढाव आए पनि समग्रमा नोकरी सम्बन्धी कुरा हेर्दा यो वर्ष सकारात्मक रहने देखिन्छ। व्यापार व्यवसाय हेर्दा यो वर्ष तपाईँ कारोबारमा वृद्धि हुनेछ। त्यसै गरी तपाईँको ठाउँ ठाउँमा फैलिने व्यापार पनि बढ्ने खालको योग छ भने तपाईँको लागि निकै राम्रो वर्ष रहनेछ। कुनै नयाँ व्यापारमा लगानी गर्ने खालको वातावरण छ। त्यसै गरी अनलाइन माध्यमबाट तपाईँ राम्रो आम्दानी गर्न सक्नुहुनेछ। त्यसै गरेर कपडा सम्बन्धी, प्लास्टिक सम्बन्धी अनि शिक्षा, शैक्षिक सामग्री सम्बन्धी अनि छपाई, खाना छपाई अथवा प्रेस सम्बन्धी कामहरू, त्यसै गरेर जुन बनावटी गरगहना सम्बन्धी कामहरू हुन्छन् र यो जुत्ता चप्पल सम्बन्धी कारोबारमा निकै राम्रो तपाईँलाई साथ र सहयोग प्राप्त हुनेछ। त्यही भएर यी क्षेत्रमा काम गर्ने व्यापारीहरूले बढी कमाउने, बढी आम्दानी गर्ने योग देखिन्छ। समग्रमा व्यापारका दृष्टिकोणबाट पनि धनु राशिको लागि सन् 2022 उत्तम रहने देखिन्छ। प्रेम सम्बन्ध हेर्दा यो वर्ष तपाईँका लागि सामान्य खालको योग रहनेछ। अलिकति प्रेम सम्बन्ध आफूले भने जस्तो मान्छे प्राप्त हुन गाह्रो हुने अथवा भइरहेको प्रेम सम्बन्धमा पनि विभिन्न संवेगात्मक रूपमा अलिकति ब्यालेन्समा नरहने, रिसारिस बढी हुने अथवा वैमनस्यता बढी बढ्ने खालको देखिन्छ। यो कुनै नयाँ साथी राम्रो खालको भेट्न पनि तपाईँलाई गाह्रो पनि देखिन्छ र पुरानो सम्बन्धलाई टिकाउन पनि समस्या आउँछ जस्तो देखिन्छ। त्यही भएर बुद्धिमत्तापूर्वक तपाईँले सम्बन्ध, आफ्नो साथीको भावना बुझ्ने र आफ्नो व्यवहार पनि तपाईँले सच्याउन आवश्यक छ। अलिकति बढी विवाद भएर प्रेम सम्बन्धमा ब्रेकअप हुनसक्छ कि प्रेम सम्बन्ध ठोक्रिन सक्छ कि भन्ने खालको देखिन्छ। अलिकति जिम्मेवार भएर सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला। यो वर्ष प्रेम सम्बन्धमा मिश्रित अवस्था देखिन्छ। यहाँले सुमधुर प्रेम सम्बन्ध बनाउन निकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने, आफूले व्यवहारिक रूपमा जिम्मेवार बन्नुपर्ने खालको अवस्था देखिन्छ। शैक्षिक अवस्था धनु राशिका लागि सन् 2022 शैक्षिक अवस्था हेर्दा निकै राम्रो रहने देखिन्छ। पढाइमा यहाँको मन जानेछ। पढाइमा विशेष गरी औषधि सम्बन्धी कुरा अनि तपाईँ ल सम्बन्धी, कानुन सम्बन्धी पढ्नुहुन्छ, त्यसै गरेर एकाउन्ट सम्बन्धी अथवा चाहिँ लेखा सम्बन्धी काम गर्नु पढ्नुहुन्छ भने तपाईँले त्यो क्षेत्रमा निकै राम्रो आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईँलाई निकै राम्रो ग्रहले साथ दिनेछ। त्यसै गरी कुनै विदेशमा गएर उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई यो वर्ष ग्रहले साथ दिनेछ। त्यसै गरेर अन्तरिक्ष विज्ञान भयो, त्यसै गरेर विज्ञानका क्षेत्रमा अध्ययनरत विद्यार्थीको लागि पनि देश विदेशमा गएर अनुभवहरू हासिल गर्ने अथवा अध्ययनका लागि जाने योग देखिन्छ। समग्रमा हेर्दाखेरि यो वर्ष धनु राशिका विद्यार्थीका लागि निकै राम्रो योग रहेको छ र पढाइमा राम्रो प्रगति हुने वर्ष। स्वास्थ्य अवस्था हेर्दा तपाईँका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। अगाडिदेखि कुनै समस्या छ भने पनि तपाईँको स्वास्थ्य अवस्थामा यो वर्ष समाधान हुनेछ र यो वर्ष धेरै दुःख दिने छैन। अलिकति मुटु सम्बन्धी समस्या रहनेका लागि थोरै बढ्न सक्छ भन्ने देखिन्छ। सामान्य ज्वरोको प्रभाव यहाँ देखिन सक्छ। विशेष गरी हेर्ने हो भने फेब्रुअरी महिनादेखि जुलाईसम्मको अवस्थामा सामान्य ज्वरो सामान्य समस्या यहाँलाई फेब्रुअरी महिनादेखि जुलाई महिनासम्म यो अवधिमा तपाईँलाई विभिन्न सानतिना समस्याहरू, सामान्य ज्वरो सम्बन्धी केही समस्या आउन सक्छन्। तर समग्रमा भने यो वर्ष अन्य महिनाहरूमा स्वास्थ्य अवस्था सबल रहने देखिन्छ। पारिवारिक सम्बन्ध। धनु राशिका लागि पारिवारिक सम्बन्ध हेर्दा यो वर्ष अलिकति माताको अथवा आफ्नो आमाको स्वास्थ्यमा केही समस्या भएर चिन्ताहरू बढ्न सक्ने देखिन्छ। तर अन्य अवस्थामा भने पारिवारिक सम्बन्ध तपाईँको सकारात्मक रहनेछ। विशेष गरी आफ्नो परिवारको लागि केही जिम्मेवारी वहन गर्नुपर्ने, धन सम्पत्ति खर्च गर्नुपर्ने देखिन्छ। परिवारमा केही कुरामा मतभेद पनि आउन सक्छ। तर समग्रमा व्यक्तिगत स्वास्थ्यमा केही शान्ति र मतभेद आए पनि समग्रमा यहाँको यो वर्ष पारिवारिक अवस्था सकारात्मक रहनेछ। सन्तान सम्बन्धी अवस्था हेर्दाखेरि तपाईँको सन्तानको स्वास्थ्य, शिक्षा, आफ्नो विवाहमा केही कुरामा तपाईँ मनोकामना छ भने तपाईँको यो वर्ष पुरा हुनेछ। सन्तानको स्वास्थ्यमा सुधार हुने अथवा शिक्षा राम्रो पढ्ने अथवा विवाह सम्बन्धी आफ्नो बालबच्चाको सन्तानको विवाह होस् भन्न चाहनुहुन्छ भने त्यो तपाईँका लागि इच्छा पुरा हुने खालको योग बन्नेछ। सन्तान सुख राम्रो हुने र सन्तानले उन्नति प्रगति गरेर सन्तानबाट यहाँलाई राम्रो सुख प्राप्त हुने योग यो वर्ष। र दाम्पत्य सम्बन्ध। धनु राशिका लागि यो वर्ष पति पत्नी बिचको सम्बन्ध उत्तम रहने देखिन्छ। एक अर्कामा प्रेम, सद्भाव र विश्वास बढ्नेछ। एक अर्कालाई आदर गर्ने, सम्मान गर्ने वातावरण बन्नेछ र आफ्नो कामको सिलसिलामा आफ्नो साथीसँग ठाउँ ठाउँमा जाने, घुम्ने, रमाइलो गर्ने अवसर पनि प्राप्त हुनेछ। यदि तपाईँको अगाडि कुनै विवाद थियो, समस्या थियो भने पनि यो वर्ष त्यो समाप्त भएर सम्बन्धमा नयाँ आयाम थपिनेछ। समग्रमा हेर्दाखेरि यो वर्ष तपाईँको दाम्पत्य सम्बन्ध उत्तम रह। ज्योतिषीय उपाय अथवा यो वर्ष धनुराशिले के उपाय गर्दा अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दा यो वर्ष तपाईँले आदित्य सूर्यको स्तोत्र पाठ गर्नु, भगवान सूर्यको जप गर्नु, गायत्री मन्त्र जप गर्नु राम्रो हुनेछ। अथवा भगवान सूर्यका जपहरू यहाँले लगाउनु, आफूले श्रवण गर्नु राम्रो हुनेछ। त्यसै गरी बृहस्पति ग्रहको मन्त्र पनि यहाँले जप गर्न सक्नुहुनेछ भने तपाईँले विधिपूर्वक धनुराशिको लागि पुष्पराज रत्न यहाँले तयार गरेर धारण गर्न सक्नुहुनेछ र यस्तो अवस्थामा तपाईँलाई ग्रहको खराब प्रभाव धेरै कम हुनेछ र राम्रो ग्रहको प्रभाव। मकर राशिका लागि यो वर्ष सन् 2022 निकै भाग्यशाली रहने देखिन्छ। एकदम शुभ फलदायक रहने देखिन्छ। विशेष गरी तपाईँका लागि धन सम्पत्तिमा वृद्धि हुने, पैतृक सम्पत्तिबाट पनि निकै राम्रो लाभ हुने देखिन्छ। यो वर्ष तपाईँको प्रेम सम्बन्धमा शान्ति र मतभेदहरू देखिन सक्नेछन्, तर अन्य पक्ष हेर्दा निकै राम्रो रहनेछ। विशेष गरी व्यापार व्यवसाय बढ्ने, कुनै वाहन सुख सुविधा जोड्ने खालको योग पनि देखिन्छ। यदि तपाईँ कुनै मेन पावर सम्बन्धी अथवा दुध पानी अथवा फेसन सम्बन्धी कुनै कला सम्बन्धी काम अथवा आर्थिक कुरामा रेमिटेन्स अथवा आर्थिक कारोबार गर्नुहुन्छ भने अझ बढी यो क्षेत्रमा तपाईँलाई ग्रहले साथ दिनेछ। विशेष गरी औषधि सम्बन्धी भयो, फलाम तथा मेसिनरी सामानको व्यापार व्यवसायबाट पनि यो वर्ष निकै राम्रो फाइदा हुने देखिन्छ। समग्रमा यो वर्ष शिक्षा सम्बन्धी कुरा र सन्तान सम्बन्धी कुरामा पनि तपाईँलाई यो वर्ष सकारात्मक रहनेछ। त्यस कारणले समग्रमा मकर राशिका लागि यो वर्ष उत्तम रहनेछ। अब लागौँ मकर राशिका लागि आर्थिक, पारिवारिक लगायत अन्य महत्त्वपूर्ण पक्षमा जानकारी। आर्थिक अवस्था। मकर राशिका लागि यो वर्ष आर्थिक अवस्था निकै राम्रो हुनेछ र हरेक क्षेत्रबाट राम्रो लाभ हुने खालको योग देखिन्छ। यो वर्ष तपाईँको कुनै मनोकामना छ, यस्तो कुरा म किन्छु, कुनै नयाँ कुरा खरिद गर्छु भन्नुहुन्छ भने यो वर्ष तपाईँ त्यो इच्छा चाहना पुरा गर्न ग्रहले साथ दिनेछ।
तपाईलाई सुरुवातका महिनामा हेर्ने हो भने आफ्नो पैतृक सम्पत्ति अथवा तपाईले गर्न खोजेका काममा आफ्नो बुवा आमाले अथवा आफ्नो पितृपक्षबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। केही नयाँ बिजनेस गर्न चाहनुहुन्छ, व्यापार गर्न चाहनुहुन्छ अथवा नयाँ काम गर्न चाहनुहुन्छ भने बुवा आमाले पनि तपाईँको काममा सहयोग गर्नुहुनेछ र आफूले पनि यो वर्ष धन सम्पत्ति कमाउने योग छ। त्यसकारण समग्र मकर राशिको लागि यो वर्ष आर्थिक दृष्टिबाट सकारात्मक वर्ष रहनेछ। नोकरी तथा पेसा। मकर राशिका लागि यो वर्ष नोकरी तथा पेसा हेर्दाखेरि यो वर्ष तपाईलाई काममा नयाँ अवसर प्राप्त हुनेछ। यदि तपाईँको लामो समयदेखि प्रमोसन भएको छैन अथवा बढो भएको छैन भने यो वर्ष तपाईँको बढो हुने खालको योग छ र तपाईँको सेवा सुविधा बढ्नेछ। यो वर्ष तपाईँ विदेशमा काम गर्नुहुन्छ भने पनि कुनै नयाँ ठाउँमा काम गर्ने अथवा परिवर्तन गर्ने खालको योगहरू देखिन्छ। नयाँ ठाउँमा काम गर्दा पनि फाइदा हुने खालको देखिन्छ। त्यसै गरी सिनेमा, खेलकुदहरू, कला, गायन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि पनि यो वर्ष त्यो क्षेत्रमा काम गर्नेको लागि नि राम्रो रहेको छ। तपाईँले आफ्नो व्यक्तिगत क्षमताका कारण, आफ्नो व्यक्तिगत कामका कारण, नोकरीका कारण आफ्नो परिवारको र आफ्नो इष्टमित्रको पनि इज्जत राख्न सक्ने वर्ष रहनेछ। त्यस कारणले यो वर्ष तपाईँको नोकरीमा सफलता र धन सम्पत्ति आगमन पनि नोकरीका कारण राम्रो छ। यहाँको पद प्रतिष्ठा बढ्ने वर्ष रहनेछ। व्यापार व्यवसाय हेर्दा यो वर्ष तपाईँको कारोबारमा राम्रो उन्नति हुने देखिन्छ। विशेष गरी देश विदेशमा यदि आयात निर्यात गर्नुहुन्छ भने पनि तपाईँलाई यो वर्ष ग्रहले राम्रो साथ दिनेछ। तपाईँले विशेष गरी तेल सम्बन्धी, दुध पानी सम्बन्धी तरल पदार्थ कारोबार भयो, अनि धातुमा चाँदी अथवा गरगहना आभूषण सम्बन्धी र औषधि सम्बन्धी र कपडा सम्बन्धी अनि घर सजावट गर्ने सामग्रीको व्यापार व्यवसायबाट अझै राम्रो हुनेछ। र यदि तपाईँ आफ्नो सेयर बजारमा, सेयर मार्केटमा आफ्नो तपाईँ क्यारियर बनाउन चाहनुहुन्छ भने तपाईँका लागि यो वर्ष अनुकूल रहनेछ। तपाईँले सानो सानो लगानीबाट सुरुवात गर्न सक्नुहुनेछ। यो वर्ष तपाईँलाई धनको कमी हुने छैन र तपाईँको साहसता पराक्रमले पनि अथवा रिस्क मोल्न सक्ने क्षमताले पनि तपाईँलाई धन आगमन हुनेछ। त्यस कारणले यो वर्ष तपाईँको व्यापार व्यवसाय गर्नेहरूका लागि निकै राम्रो समय छ र वर्ष रहनेछ र तपाईँलाई धन आर्जन गर्न, व्यापारबाट नाफा कमाउन ग्रहले साथ दिनेछ। प्रेम सम्बन्ध। प्रेम सम्बन्ध हेर्दा यो वर्ष तपाईँको प्रेम सम्बन्ध सकारात्मक रहने देखिन्छ। विशेष गरी हेर्ने हो भने वर्षको मध्य भागमा हेर्ने हो भने मध्यतिरका महिनामा केही कुरामा उतार चढाव आउँछन् कि भन्ने देखिन्छ। अलिकति घर परिवारको कारणले सङ्घर्ष गर्नुपर्ने सम्बन्धमा अथवा माहौल बिग्रिन सक्छ। यस्तो अवस्थामा तपाईँले अलिकति आफ्नो जिम्मेवारी अथवा गहनतालाई विचार गर्नुहोला। अरू महिना भने तपाईँका लागि राम्रा छन् र जीवनसाथीले तपाईँलाई अथवा आफ्नो प्रेमीले तपाईँलाई कुनै अप्ठ्यारो अवस्थामा सहयोग गर्ने अथवा विभिन्न पुरस्कारहरू, सम्मानहरू गर्ने खालको योग पनि देखिन्छ। र कुनै समस्या आउँदाखेरि पनि आफ्नो प्रेमबाट साथ सहयोग प्राप्त हुनाले यो वर्ष तुलनात्मक रूपमा केही सामान्य समस्या आए पनि प्रेम सम्बन्ध मकर राशिका लागि सन् 2022 मा सकारात्मक रहनेछ। शैक्षिक अवस्था। मकर राशिका विद्यार्थीले यो वर्ष पढाइमा अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ। तपाईँको कडा मेहनतको परिणामस्वरूप पनि सफलता प्राप्त हुनेछ। यदि तपाईँ अलिकति पढाइमा कमजोर हुनुहुन्छ, राम्रो बनाउन चाहनुहुन्छ भने यो वर्ष तपाईँ ठिक्क साथ दिनेछ। त्यही भएर तपाईँले अलिकति बढी मेहनत गर्नुपर्ने खालको अवस्था देखिन्छ। विशेष गरी तपाईँ कानुन सम्बन्धी पढाइ हुन्छ, फेसन डिजाइनिङहरू भयो अथवा आर्किटेक्ट क्षेत्रमा अथवा इन्जिनियरिङ क्षेत्रमा विद्यार्थी हुनुहुन्छ भने यो वर्ष अलिक बढी राम्रो छ र अन्य क्षेत्रका विद्यार्थीलाई चाहिँ आफूले सोचेभन्दा थोरै बढी मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। यो वर्ष विद्यार्थीका लागि सामान्य वर्ष रहनेछ र तपाईँको मेहनतको अवस्था अनुसार, तपाईँको परिश्रम अनुसार नै राम्रो अङ्क प्राप्त हुन देखिन्छ। त्यही भएर यहाँले राम्रोसँग जिम्मेवार भएर आफ्नो अध्ययन कार्यलाई अगाडि बढाउनुहोला। स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्था हेर्दा मकर राशिका लागि यो वर्ष केही उतार चढावहरू आउन सक्ने देखिन्छन्। सानतिनो समस्या, कहिले टाउको दुख्ने, कहिले तपाईँको नसा सम्बन्धी केही समस्याहरू अथवा पेटमा खानेकुराले अथवा कब्जियत सम्बन्धी समस्याहरू केही रहन सक्छ। तपाईँले आफ्नो एक्सर्साइजहरू अथवा ध्यान अथवा योगा सम्बन्धी कुराहरू गर्न सक्नुहुन्छ। आफ्नो आहार विहारलाई यहाँले ख्याल गर्न सक्नुभएमा ठुलो समस्या हुने छैन। तपाईँलाई गम्भीर सम्बन्धी रोगहरू लाग्ने छैन। सामान्य समस्या तपाईँले आफ्नो आहार विहार र दबाईबाट निको हुने खालको योग छ। अलिकति यहाँले ध्यान सम्बन्धी कुरा, ध्यान गर्ने अथवा योगा गर्ने अथवा एक्सर्साइजहरू कुनै गर्नु राम्रो हुन्छ भन्ने देखिन्छ र स्वास्थ्यको अवस्थाबाट यो वर्ष सकारात्मकै रहने देखिन्छ। पारिवारिक सम्बन्ध। यो वर्ष तपाईँले आफ्नो परिवारका लागि आफ्नो जिम्मेवारी राम्रोसँग निभाउन सक्नुहुनेछ र परिवारका लागि सबैका फाइदाका लागि केही राम्रो कामहरू पनि गर्नुहुनेछ र परिवारको साथमा समय बिताउने अवसर पनि प्राप्त हुनेछन्। कुनै माङ्गलिक कार्यहरू घरमा सम्पन्न हुनेछन्।
र कुनै नयाँ ठाउँमा गएर परिवारसँग रमाइलो गर्ने वातावरण पनि रहनेछ। र समग्रमा हेर्ने हो भने यो वर्ष पारिवारिक सम्बन्ध उत्तम रहनेछ र प्रेम सद्भाव एक आपसमा बढ्ने खालको वर्ष रहनेछ। सन्तान सुखबारे हेर्दा यो वर्ष तपाईँलाई केही कमजोर अवस्था रहनेछ। सन्तान सम्बन्धी योजना बनाउन चाहनुहुन्छ भने यो वर्ष तपाईँलाई सामान्य ग्रहले साथ दिएको छ, धेरै ठुलो साथ छैन तपाईँलाई। र सन्तानका कारणले केही चिन्ताहरू बढ्ने, सन्तानको स्वास्थ्यमा केही समस्या आउने अथवा केही लगानी खर्च गर्नुपर्ने अवस्था देखिन्छ तपाईँलाई यो वर्ष। त्यस कारणले आफ्नो सन्तानको लागि यहाँले कुनै एउटा आफ्नो इष्टदेवलाई आराधना गर्ने, बेला बेला कुनै मन्दिरको दर्शन गराउने, कुनै ग्रह शान्तिको उपायहरू गर्नु राम्रो हुन्छ। यो वर्ष तपाईँलाई सन्तान सम्बन्धी अवस्थामा सामान्य फल छ, त्यसो राम्रो फल धेरै राम्रो देखिएन। अलि राम्रो बनाउने प्रयास यहाँले विभिन्न उपायहरू गर्नु राम्रो हुनेछ। दाम्पत्य सम्बन्ध हेर्दा यो वर्ष तपाईँको सकारात्मक रहने देखिन्छ। विशेष गरी जनवरीदेखि मार्च महिनासम्म निकै राम्रो सम्बन्ध कायम हुने, यो समयमा कुनै नयाँ सरसल्लाहमा नयाँ कामहरू बन्ने योग देखिन्छ। त्यसै गरेर कुनै समस्या छ भने पनि त्यसलाई समाधान गर्न सक्नुहुनेछ। अनि तपाईँको विवाह अहिलेसम्म भएको छैन भने यो वर्ष विवाह सम्बन्धी काम पनि सम्पन्न हुनेछ। आफूले भने जस्तो र मन पराएको जीवनसाथीसँग विवाह गर्न पाउने खालको योग पनि देखिन्छ। र यो वर्ष दाम्पत्य सम्बन्धमा एकले अर्कालाई आदर सम्मान गर्ने र खुब भावना कदर गर्ने वर्ष पनि रहनेछ र आफ्नो मान्छेलाई मन पर्ने नपर्ने कुराहरू ख्याल गर्ने योग पनि देखिन्छ। विशेष गरी एकले अर्कालाई एकदम राम्रोसँग विश्वास गर्ने र वैवाहिक सुख यहाँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। यो वर्ष ठुलो समस्या तपाईँलाई विघ्न बाधा देखिँदैन। यो वर्ष दाम्पत्य सम्बन्ध मकर राशिका लागि उत्तम रहने देखिन्छ। मकर राशिका लागि उपाय अथवा यो वर्ष मकर राशिले के गर्दा अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष तपाईँले समयमा अथवा आफ्नो अवस्था अनुसार बेला अनुसार शनि मङ्गलको जपहरू गराउनु राम्रो हुन्छ। आफूले पनि यी ग्रहहरूका मन्त्रहरू घरमा जप गर्न सक्नुहुन्छ अथवा कसैलाई बोलाएर, गुरुहरूलाई बोलाएर पनि यहाँले जपहरू लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर भगवान् विष्णुको पूजा आराधना गर्नु, भगवान् विष्णुलाई कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि भगवान् विष्णुको पूजा आराधना गर्नु, भगवान् विष्णु इष्टदेव बनाउनु तपाईँको लागि राम्रो हुन्छ। र आफ्नो भाग्यस्थानको जुन रत्न रहेको हुन्छ, यहाँको भाग्यस्थानको स्वामीको जुन रत्न धारण गर्नुभयो भने पनि तपाईँलाई ग्रहको राम्रो। कुम्भ राशिफल। कुम्भ राशि सन् 2022 मा ग्रहको अवस्था हेर्दाखेरि यो वर्ष केही चुनौतीपूर्ण आउने अथवा मिश्रित अवस्था रहन देखिन्छ। तपाईँको काममा, तपाईँको उन्नतिमा केही चुनौतीपूर्ण अवस्था आउन सक्ने, त्यसलाई तपाईँले पार लगाउनु पर्ने देखिन्छ। विशेष गरी हेर्ने हो भने राजनीतिक क्षेत्रमा तपाईँलाई यो वर्ष सकारात्मक वर्ष रहनेछ। अनि यो वर्ष तपाईँलाई स्वास्थ्य सम्बन्धी केही समस्या आउन सक्नेछन्। स्वास्थ्य कारणले कतिपय कुराहरू गर्न नसकिने अवस्था पनि बन्नेछ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। तपाईँको यो वर्ष केही सामाजिक कामबाट, राजनीतिक क्षेत्रबाट केही उचाइहरू बढ्ने देखिन्छ। कुनै राजनीतिक लाभहरू प्राप्त योग पनि देखिन्छ। त्यसै गरी तपाईँलाई हेर्दाखेरि यो वर्ष धनको अवस्थामा सकारात्मक रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने देखिन्छ। विशेष गरी खर्चको मात्रा पनि केही रहन्छ। विशेष गरी सामाजिक क्षेत्रमा अथवा अरूलाई सहयोग गर्नुपर्ने काममा तपाईँले अगाडि बढ्नुपर्ने देखिन्छ। र पनि आफ्नो परिवारको साथ सहयोग यहाँलाई प्राप्त हुने हुनाले आर्थिक अवस्था पनि ठुलो समस्या हुने छैन र समग्रमा यहाँको यो वर्ष सकारात्मक नै रहने देखिन्छ। कतिपय कुरा मिश्रित रहने देखिन्छ। अब लागौँ यहाँको आर्थिक अवस्था, प्रेम सम्बन्ध लगायत अन्य पक्षमा कुम्भ राशिका लागि महत्त्वपूर्ण जानकारी। हजुर, सुरुमा लागौँ धन सम्पत्ति अथवा चाहिँ आर्थिक अवस्था कुम्भ राशिको लागि कस्तो रहनेछ। विशेष गरी हेर्दाखेरि यो वर्ष आर्थिक अवस्था तपाईँको राम्रो प्रभाव रहने देखिन्छ र घर परिवारका सदस्यले कमाएको धन सम्पत्ति पनि उपभोग गर्न पाउने योग तपाईँलाई बन्ने रहनेछ। तपाईँले आफूले पनि धन सम्पत्ति कमाउन सक्नुहुनेछ। विशेष गरी हेर्ने हो भने कुनै नयाँ क्षेत्रमा राम्रो लगानी गर्ने खालको योग पनि बन्नेछ। विशेष गरी सेयर मार्केट सम्बन्धी कुरामा तपाईँलाई राम्रो साथ सहयोग प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा अथवा आयात निर्यात सम्बन्धी काममा पनि तपाईँलाई राम्रो साथ दिने देखिन्छ। र विशेष गरी हेर्ने हो भने आर्थिक अवस्था तपाईँको राम्रो रहनेछ र कुनै विदेशिक क्षेत्रमा अथवा वैदेशिक व्यक्तिसँग अथवा पार्टनरसिपमा कुनै काम गर्ने र विदेशी ठाउँमा अथवा विदेशी व्यक्तिसँग सहकार्य गरेर पनि तपाईँले यो वर्ष धन सम्पत्ति। कुम्भ राशिको लागि नोकरी तथा पेसा। नोकरी तथा पेसा हेर्दा यो वर्ष तपाईँको लागि निकै राम्रो वर्ष रहनेछ। जो व्यक्ति चाहिँ सरकारी सेवामा हुनुहुन्छ, अथवा चाहिँ औषधि सम्बन्धी कुरा अथवा रक्षा सम्बन्धी कामहरू गर्नुहुन्छ अनि एकाउन्ट सम्बन्धी अथवा चाहिँ लेखा सम्बन्धी र न्याय क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि यो वर्ष निकै राम्रो साथ दिन्छ। तपाईँको कामको उच्च मूल्याङ्कन हुने र कुनै पुरस्कार र सम्मान प्राप्त हुने वर्ष पनि रहनेछ। यो वर्ष तपाईँका लागि अलिकति आफ्नो उच्च पदस्थ व्यक्तिसँग यहाँले नरम तरिकाले प्रस्तुत हुनुहोला। कहिलेकाहीँ यो वर्ष बेला बेला त्यस्ता आफूभन्दा ठुला व्यक्तिसँग कुनै विषय विवाद परेर आफू कमजोर बन्ने हो कि भन्ने देखिन्छ। तर समग्रमा हेर्ने हो भने यो वर्ष नोकरीको हिसाबले निकै राम्रो रहेको छ। नोकरीमा कुनै नयाँ ठाउँमा जाने अथवा परिवर्तनको योग पनि देखाइरहेको छ। विशेष गरी यदि तपाईँ कुनै कलाकारिता क्षेत्र भयो, अब कुनै डिजाइन डेकोरेसन सम्बन्धी कुरा भयो अथवा फेसनसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने यो वर्ष त्यो क्षेत्रको व्यापार व्यवसायबाट पनि निकै राम्रो फाइदा हुने देखिन्छ। त्यसै गरी यो वर्ष हेर्ने हो भने सुन अथवा चाँदी सम्बन्धी, तामा धातु सम्बन्धी सामानहरू भयो, त्यसै गरी कम्प्युटर्स भयो अथवा कुनै इलेक्ट्रोनिक सामानको कारोबार पनि तपाईँलाई यो वर्ष राम्रो रहनेछ। यदि तपाईँ मोबाइल अथवा यस्तै बनाउने अथवा व्यापार गर्नुहुन्छ भने पनि यो वर्ष तपाईँको व्यापारमा बढोत्तरी हुनेछ। कुनै नयाँ क्षेत्रमा, प्राविधिक क्षेत्रमा लगानी गर्ने वातावरण पनि तपाईँको बन्नेछ। त्यस कारणले समग्रमा हेर्ने हो भने यो वर्ष तपाईँको व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त हुने र कुनै नयाँ क्षेत्रमा लगानी गरेर आफ्नो व्यापारमा विस्तार गर्ने वर्ष पनि रहनेछ। प्रेम सम्बन्ध हेर्दा कुम्भ राशिका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। तपाईँले आफ्नो प्रेमीसँग कुनै रमाइलो ठाउँमा जाने, रमाइलो गर्ने अथवा आफूले सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। कुनै पनि व्यक्ति, विशेष गरी नयाँ व्यक्तिसँग प्रेम सम्बन्धमा तपाईँ जान चाहनुहुन्छ भने पनि अरू केही फाल्टु किसिमको, कुनै फाल्टु धर्म, फाल्टु जातको अथवा केही भिन्न किसिमको व्यक्तिसँग पनि प्रेम सम्बन्ध स्थापित हुन सक्छ भन्ने देखिन्छ यो वर्ष। तर सम्बन्ध यहाँको राम्रो रहनेछ। आफ्नो साथीको कुनै समस्या छ भने प्रेमीको त्यसलाई समाधान गर्न तपाईँले प्रयास गर्न सक्नुहुनेछ र तपाईँले उहाँलाई प्रसन्न पार्ने र आफ्नो प्रेमबाट पनि तपाईँलाई खुसी हुने वातावरण प्राप्त हुनेछ। समग्रमा प्रेम सम्बन्धका लागि यो वर्ष कुम्भ राशिका लागि सकारात्मक वर्ष रहनेछ। शैक्षिक अवस्था, यो वर्ष शैक्षिक अवस्था हेर्दा तुलनात्मक रूपमा सकारात्मक नै रहने देखिन्छ। यदि तपाईँ विदेशमा अध्ययन गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँलाई विदेशी विश्वविद्यालयहरूमा छात्रवृत्तिको अवसर प्राप्त हुनेछ। तपाईँले प्रयास गर्नु राम्रो हुनेछ। विशेष गरी एकाउन्टिङहरू भयो, ब्याङ्क क्षेत्रमा अथवा बिजनेस जुन म्यानेजमेन्ट रहेको हुन्छ, कृषि सम्बन्धी कामहरू, होटल व्यवस्थापन क्षेत्र जस्ता अनि फार्मेसी सम्बन्धी पढाइमा अझ बढी तपाईँलाई राम्रो परिणाम प्राप्त हुने देखिन्छ। तपाईँले यो वर्ष आफ्नो पढाइ पुरा गर्न सक्नुहुन्छ। ग्रहले तपाईँलाई यो वर्ष पढाइमा राम्रो गर्न साथ दिनेछ। यहाँले आफूले मेहनत गर्नुभएमा पक्कै पनि सुनमा सुगन्ध हुनेछ। यहाँले राम्रो प्रयास गर्नु आवश्यक छ। स्वास्थ्य अवस्था, कुम्भ राशिलाई हेर्दा वर्षको सुरुवातमा जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिनासम्म हेर्दा अलिकति स्वास्थ्य अवस्थामा बेला बेला सानतिनो समस्याहरू, विशेष गरी पेट सम्बन्धी अनि विशेष गरी यो कलेजो तथा यो मृगौला सम्बन्धी केही समस्याहरू आउन सक्छ अथवा त्यो क्षेत्रमा रोगीहरूले अलिक बढी समस्या झेल्नुपर्ने अवस्था हुनसक्छ वर्षको सुरुवातका 4 महिनामा। तर अन्य महिना भने यहाँका लागि राम्रा छन्। विशेष गरी अरू व्यक्तिलाई सामान्य खालका मौसम अनुसार केही सामान्य रोगहरू लागे पनि त्यो छिट्टै निको हुनेछ। विशेष गरी जो कलेजो सम्बन्धी समस्या हुने अथवा चाहिँ किडनी सम्बन्धी समस्या हुने र पेट सम्बन्धी समस्या हुने व्यक्तिले चाहिँ यो वर्ष अलिक बढी ग्रहले चाप्ने खालको देखिन्छ, अलिक बढी असर पार्न सक्छ। आफ्नो खानपान, आहार विहारमा ख्याल गर्नुहोला र आफ्नो ध्यान तथा एक्सर्साइज के गर्नुहुन्छ, योगा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, एक्सर्साइज के गर्नुहुन्छ, यहाँले यस्ता कामहरूलाई पनि निरन्तरता दिनुहोला। ग्रहले तपाईँलाई यो वर्ष मिश्रित फल दिने खालको अवस्था। र पारिवारिक सम्बन्ध, यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। परिवारमा नयाँ खुसी, नयाँ उमङ्गको वातावरण कायम हुनेछ। पारिवारिक सम्बन्ध मजबुत पनि हुने देखिन्छ र विशेष गरी तपाईँको एक अर्कालाई राम्रो साथ र सहयोग प्राप्त हुने र सुख शान्ति बढ्ने खालको पनि देखिन्छ। सन्तान सुख हेर्दा यो वर्ष तुलनात्मक रूपमा सकारात्मक रहनेछ। अब तपाईँले थोरै आफ्नो सन्तानबाट अलिकति केही बढी अपेक्षा राखेको हुनसक्छ र सन्तानको अपेक्षा पनि यहाँले बुझ्नु आवश्यक छ। तपाईँको कार्यमा सन्तानले पूर्ण सहयोग गर्ने, तपाईँको व्यापार व्यवसाय काममा पनि सन्तानले सहयोग गर्ने वातावरण बन्नेछ र सन्तानले कुनै राम्रो काम गरेर तपाईँलाई प्रसन्न बनाउने खालको योग पनि देखिन्छ। त्यस कारण समग्रमा हेर्दाखेरि यो वर्ष सन्तान सम्बन्धी अवस्था सकारात्मक रहनेछ र सन्तानका कारणले आफूलाई खुसी हुने र साथ सहयोग प्राप्त हुने खालको वर्ष तपाईँलाई रहनेछ। त्यो सम्बन्ध, यो वर्ष कुम्भ राशिका लागि सन् 2022 मा दाम्पत्य सम्बन्ध हेर्दा सकारात्मक रहने देखिन्छ। एक अर्कामा प्रेम सद्भाव बढ्नेछ र तपाईँको इमान्दारिता कायम हुने, इमान्दार तपाईँले प्रयास गर्नुहुनेछ आफ्नो जीवनयापन गर्न। त्यसै गरेर हरेक काममा कुनै पनि काम गर्दा एक अर्कामा नजिक हुने अवसर पनि प्राप्त हुनेछ। कामका सिलसिलामा कुनै नयाँ ठाउँमा जाने अथवा चाहिँ कुनै समस्या समाधान गर्ने खालको योगहरू पनि बन्नेछ। समग्रमा हेर्दाखेरि यो वर्ष दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ र मिलेर निकै राम्रा कामहरू गर्न सक्नुहुनेछ। ज्योतिषीय उपाय अथवा यो वर्ष कुम्भ राशिका जातकले के गर्दा अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष तपाईँले राशि अनुसार शनि ग्रहको लागि नीलम रत्न धारण गर्न सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँ नियमित रूपमा भगवान सूर्यलाई जल चढाउन चाहनुहुन्छ भने त्यो गर्नु पनि यहाँका लागि राम्रो हुनेछ। त्यसै गरेर गणेश चालिसा पाठ गर्नु पनि तपाईँका लागि राम्रो हुनेछ र यी उपाय गर्नुभएमा ग्रहको खराब प्रभाव धेरै कम हुनेछ भने राम्रो प्रभाव चाहिँ बढ्नेछ। मीन राशिफल। सन् 2022 मा मीन राशिका लागि ग्रहको अवस्थाले मिश्रित फल हुने बताएको छ। यसगरी यो समयमा तपाईँले घरदेखि केही टाढा जानुपर्ने र स्वास्थ्य सम्बन्धी समस्या पनि तपाईँलाई बढ्न सक्ने देखिन्छ। त्यसै गरेर यो वर्ष तपाईँको व्यापार व्यवसायमा चुनौती उत्पन्न हुन सक्ने, त्यसै गरेर नोकरीमा पनि भने जस्तो सफलता प्राप्त हुन तपाईँलाई कठिन हुनेछ। यो वर्ष तपाईँले अलिकति ग्रहले कम साथ दिने हुनाले आफूले बढी बुद्धिमत्तापूर्वक बढी प्रयास गर्नु। विशेष गरी आर्थिक कुरामा तपाईँलाई पैतृक सम्पत्ति अथवा आफ्नो मातापिताबाट आर्थिक सहयोग प्राप्त हुन सक्नेछ। त्यसै गरेर यो वर्ष तपाईँलाई भाग्य सम्बन्धी र शिक्षा सम्बन्धी कुरामा पनि सामान्य फलदायक रहन देखिन्छ। आफ्नो नोकरीमा केही समय चुनौतीपूर्ण भए पनि यहाँको निरन्तर प्रयासका स्वरूप केही सकारात्मक फल हुन्छ, तर अलिकति ग्रहले कम साथ दिने र आफूले बढी प्रयास गर्नु पर्ने देखिन्छ। मातापितासँगको सम्बन्ध पनि यो वर्ष यहाँको सकारात्मक रहनेछ। अब लागौँ मीन राशिका लागि आर्थिकदेखि लिएर पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध लगायत अन्य महत्त्वपूर्ण उपायहरूबारे जानकारी। मीन राशिका लागि आर्थिक अवस्था हेर्दा यो वर्ष तपाईँको मध्यम खाले रहने देखिन्छ। आर्थिक अवस्थामा बीचबीचमा निकै चुनौतीपूर्ण अवस्थाहरू आउने, तपाईँले दिनुपर्ने रकम समयमा दिन गाह्रो हुने अथवा कसैबाट उठ्ने रकम पनि गाह्रो हुन सक्नेछ। तपाईँलाई निकै चुनौतीपूर्ण अवस्था आउन सक्छ, तर वर्षको अन्तिमतिर तपाईँले यो वर्ष आर्थिक समस्यासँग जुझ्ने र त्यसलाई पार लगाउन गर्न सक्नुहुन्छ। यो वर्ष समग्रमा तपाईँको आर्थिक अवस्था उतार चढावयुक्त अथवा मिश्रित रहने देखिन्छ। नोकरी तथा पेसा। नोकरी तथा पेसा हेर्दाखेरि यो वर्ष तपाईँलाई सामान्य फलदायक रहन्छ। घरबाट केही टाढा जानुपर्ने अथवा केही टाढा ठाउँमा सरो हुन सक्नेछ। त्यसै गरी आफूभन्दा ठुला व्यक्तिलाई प्रसन्न गर्नु, हाकिम अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोग लिनु, उहाँहरूलाई सम्मान गर्नु र उहाँबाट काम लिनु तपाईँको लागि उत्तम हुनेछ। विशेष गरी यो वर्ष हेर्ने हो भने शिक्षण सम्बन्धी, खेलकुद सम्बन्धी भयो, त्यसै गरेर गर गहना सम्बन्धी क्षेत्रमा काम गर्ने, व्यापार व्यवसाय गर्ने, राजनीति गर्ने, मेन पावर सम्बन्धी अन्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूले राम्रो मुनाफा आर्जन गर्ने अथवा मान सम्मान समेत प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको व्यक्तिगत र व्यावसायिक सम्बन्धमा कति तालमेल नहुँदाखेरि कतिपय अवसर पनि गुम्न सक्छन्, ख्याल गर्नुहोला। समग्रमा हेर्ने हो भने यो वर्ष नोकरीका दृष्टिकोणबाट सामान्य फलदायक रहने देखिन्छ। व्यापार व्यवसाय। व्यापार व्यवसायका दृष्टिकोणबाट हेर्दाखेरि यो वर्ष सामान्य फलदायक रहने देखिन्छ। विशेष गरी लेखा सम्बन्धी अथवा ब्याङ्किङ क्षेत्रमा काम गर्ने र अनलाइन क्षेत्रमा काम गर्ने, अनलाइन कन्सल्टेन्सीहरू गर्नका लागि र कपासको व्यापार व्यवसाय गर्नका लागि निकै राम्रो वर्ष रहनेछ। त्यस्तै गरी विशेष गरी जुत्ता चप्पल कारोबार गर्ने र तेल तथा धातु सम्बन्धी कारोबार गर्नका लागि पनि यो वर्ष सकारात्मक रहने देखिन्छ। यो वर्ष कुनै नयाँ क्षेत्रमा लगानी गर्दा अलिकति विचार पुर्याउनु होला। आर्थिक अवस्थामा केही उतार चढाव आउँछ, तर समग्रमा हेर्ने हो भने आयात निर्यात गर्ने अथवा व्यापारमा यहाँको यो वर्ष सकारात्मक नै रहने देखिन्छ। धन बच्ने कुरामा, सेभिङ हुने कुरामा अलिकति कमजोर छ, तर पनि काम चल्ने अथवा व्यवहार निरन्तर चल्ने, आउने जाने क्रम भने पैसाको भइरहनेछ। प्रेम सम्बन्ध। मीन राशिका लागि सन् 2022 मा प्रेम सम्बन्ध हेर्दाखेरि सामान्य वर्ष रहनेछ। प्रेमीसँग केही दूरी बढ्ने अथवा भावनात्मक शारीरिक रूपमा केही टाढा बस्नुपर्ने अथवा भावनात्मक सम्बन्ध पनि कमजोर बन्न सक्नेछ। अलिकति मनमुटाव बढ्ने, विवाद बढ्ने खालको योग पनि देखिन्छ। जिम्मेवार भएर तपाईँले आफ्नो व्यवहार अपनाउनुहोला र हतारमा कुनै पनि कुरा सुनाइहाल्ने अथवा हतारमा केही कुरा गाली गरिहाल्ने तपाईँको बानी भयो भने यसले समस्या ल्याउन सक्छ। अलिकति गम्भीर भएर जिम्मेवार भएर आफ्नो सम्बन्धलाई राम्रोसँग निभाउने प्रयास गर्नुहोला। वर्षको अन्त्यतिर भने आफ्नो प्रेमीबाट राम्रो साथ सहयोग प्राप्त हुने र प्रेमी कारण आफ्नो कुनै नयाँ कामहरू शुद्ध बन्ने खालको योग देखिन्छ। समग्रमा प्रेम सम्बन्ध तपाईँको यो वर्ष मिश्रित रहने देखिन्छ। शैक्षिक अवस्था हेर्दा यो वर्ष तपाईँलाई मध्यम फलदायक रहन देखिन्छ। आफ्नो साथीबाट तपाईँले भने सहयोग प्राप्त गर्न कठिन हुनेछ। तपाईँले आफ्नो भर आफै पर्नुपर्नेछ। अध्ययनमा अरूबाट भन्दा पनि आफैले कुनै सृजनात्मक तरिकाले लाग्नु अथवा आफूभन्दा विशिष्ट व्यक्तिहरूसँग, शिक्षकहरूसँग सरसल्लाह गरेर पढ्नु राम्रो हुनेछ। पढाइदेखि बाहेकका गतिविधिमा ध्यान जान सक्ने देखिन्छ र यसले गर्दा तपाईँको पढाइ कमजोर रहन सक्नेछ। ध्यान गर्ने अथवा केही समय एक्सर्साइजहरू गर्ने, आफ्नो शारीरिक मानसिक स्वास्थ्य सबल बनाउने प्रयास गर्नुहोला। अनि मात्र तपाईँको शिक्षा राम्रो हुने देखिन्छ। विशेष गरी जो व्यक्ति विदेश गएर अध्ययन गर्न चाहनुहुन्छ, विदेश जाने र विदेश सम्बन्धी भाषा तयारी गर्ने व्यक्तिहरूका लागि भने यो वर्ष राम्रो रहनेछ। त्यहाँ गएर प्रगति गर्ने खालको योग यो वर्ष रहनेछ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। बेला बेला केही समस्या आउन सक्नेछन्। विशेष गरी तपाईँलाई पेट सम्बन्धी, आँखा, नाक तथा घाँटी सम्बन्धी अनि जोर्नी दुख्ने समस्याहरूले अलिकति बढी चाप्न सक्नेछ। तर त्यो ठुलो समस्या होइन। आफ्नो खानपान, आहार विहारमा ख्याल गर्नुहोला। बेला बेलामा डाक्टरसँग परामर्श लिने अथवा देखाउने काम गर्नुहोला। समग्रमा स्वास्थ्यका दृष्टिकोणबाट यो वर्ष यहाँको सामान्य फलदायक रहेको छ। आफ्नो जिम्मेवार भएर खानपान अथवा आहार विहारमा ख्याल गर्नुभएमा तपाईँलाई ठुलो समस्या भने हुने छैन। यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सामान्य रहने देखिन्छ। तपाईँले परिवारका लागि केही जिम्मेवारी वहन गर्नुपर्ने अथवा त्यो परिवारको आवश्यकता पुरा गर्नुपर्ने अवस्था बन्न सक्नेछ। परिवारमा कुनै सदस्यबीच मनमुटाव हुने अथवा द्वन्द्व बढ्ने खालको यस्तो देखिन्छ। यस्तो अवस्थामा तपाईँले जिम्मेवार भएर आफ्नो परिवारको समाधान गर्ने अथवा विवादहरू मिलाउनु पर्ने काममा तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। समग्रमा तपाईँको परिवारप्रतिको सम्मानले गर्दा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ र समग्रमा तपाईँका लागि पारिवारिक सम्बन्ध मिश्रित रहने देखिन्छ र तपाईँ बढी जिम्मेवार भएर अरू परिवारका सदस्यका बीचको विवाद पनि मिलाउनु पर्ने देखिन्छ। सन्तान सुख, यो वर्ष तपाईँलाई सन्तानबाट राम्रो सुख प्राप्त हुनेछ। यदि तपाईँको अहिलेसम्म सन्तानको योजना भएको छैन भने यो वर्ष बनाउनु उत्तम हुनेछ। विशेष गरी सन्तानसँगको कतिपय विषयमा, पढाइ सम्बन्धी कुरामा अथवा कतिपय विषयमा सामान्य विवादहरू देखिन सक्छ, मतभेद देखिन सक्छ। तर समग्रमा हेर्ने हो भने सन्तानले कुनै नयाँ क्षेत्रमा काम गरेर तपाईँको इज्जत बढाउने, पढाइमा, खेलकुदमा अथवा कुनै राम्रो क्षेत्रमा काम गरेर तपाईँको शुद्ध मान सम्मान बढ्ने खालको कामहरू गर्नेछन्। त्यस कारणले समग्रमा हेर्ने हो भने यो वर्ष तपाईँले आफ्नो बालबच्चाको मनोबल उकास्ने काम गर्नुहोला, मनोबल बढाउने काम गर्नुहोला। सन्तानबाट तपाईँलाई राम्रो सुख प्राप्त हुने वर्ष र दाम्पत्य सम्बन्ध, मीन राशिका लागि सन् 2022 मा दाम्पत्य सम्बन्ध उत्तम रहने देखिन्छ। पारिवारिक सम्बन्ध केही मनमुटाव रहे पनि पति पत्नी बीचको सम्बन्ध भने राम्रो रहनेछ। कुनै व्यापारिक काममा अथवा घर परिवारको समस्यामा पनि पति पत्नी राम्रोसँग सहयोग गरेर अगाडि बढ्ने खालको देखिन्छ। वैवाहिक सम्बन्धमा सानतिना समस्याहरू अथवा मतभेद आए पनि एक अर्का बीचको सम्बन्ध र विश्वास अटुट रहनेछ र तपाईँले एक अर्कालाई भरपुर साथ सहयोग प्राप्त हुने खालको वर्ष रहनेछ र एकदम राम्रो र सुन्दर सम्बन्ध तपाईँले यो वर्ष निभाउन सक्नुहुनेछ। समग्रमा मीन राशिको यो वर्षको दाम्पत्य सम्बन्ध सुखद रहने देखिन्छ। मीन राशिका लागि ज्योतिषीय उपाय अथवा के गर्दा यो वर्ष अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्ने हो भने यो वर्ष शनि स्तोत्र पाठ गर्नु, शनि मृत्युञ्जय पाठ गर्नु अथवा श्रवण गर्नु राम्रो हुनेछ ग्रहको शुभ प्रभावका लागि। त्यसै गरेर तपाईँले मुगा अथवा चन्द्रकान्तमणि रत्न धारण पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर नवग्रहको स्तोत्र पाठ गर्ने अथवा नवग्रह शान्ति अथवा जुन बेला बेला पूजा लगाइन्छ पूजा पाठहरू गर्नु, केही कुरा दान गर्नु राम्रो हुनेछ। समग्रमा यहाँको लागि यो वर्ष सामान्य फलदायक रहने देखिन्छ। हजुर, मैले यो राशिफल प्रस्तुत गरेँ, हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी तपाईँ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ, तपाईँ कुनै समस्यामा हुनुहुन्छ अथवा आफ्नो भाग्य भविष्यमा के रहेछ भनेर जान्न चाहनुहुन्छ अथवा कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भाइबर, वाट्सएप मार्फत अथवा कुनै पनि अनलाइन प्रविधिबाट देश विदेश जुनसुकै ठाउँबाट पनि सेवा लिन सक्नुहुनेछ। यहाँका व्यक्तिगत समस्याहरू अथवा कुनै चुनौतीहरूलाई हेर्ने र त्यसलाई समाधान गर्ने प्रयास हामी गर्नेछौँ।
यो राशिफल सक्दो सेयर गर्न म हार्दिक अनुरोध गर्छु र सबै राशिफलहरू हामीले मेषदेखि मिनसम्मका तयार गरेका छौँ। यो सम्पूर्ण राशिफल हेर्न हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यहाँहरूको सन् 2022 सकारात्मक रहोस् र केही चुनौती आए पनि त्यसलाई पूर्णतया पार लगाउन सक्नुहोस् भन्ने हामी कामना गर्दछौँ र नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यू इयर भन्न चाहन्छौँ। र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुको यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका दिनहरू शुभ रहून्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।